Robo Shekende Robo Sha, Robo Sha, ye Nasari Ishu, Nasari Ishu, Rebo Ho, Rebo Ho, Shaha Raba Hende.
आउनुहोस्, हामी प्रार्थनालाई सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न। आजको दिनसम्म प्रभु तपाईँ बदलन भएको छैन पनि। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, यो सुन्दर बिहानको लागि, यो सुन्दर समयको लागि। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ तपाईँले, किनभने प्रभु तपाईँले हामीलाई यो समयहरू दिनुभएको छ। आज प्रभु हामी यस्ता दिन र समयहरूमा हामी बाँचिरहेको छौँ जबकि प्रभु तपाईँको आगमन चाहिँ अति नजिक छ। अनि प्रभु तपाईँ चाँडैभन्दा चाँडै फेरि पनि आफ्ना सन्तगणहरूलाई लिनलाई तपाईँ आउँदै हुनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रभु आज एउटा एक्साइटिङ टाइमहरूमा, यानि प्रभु तपाईँको प्रकाशित वाक्यमा लेखेको वचनहरू अब पुरा हुन लागेका त्यो दिन र त्यो समयहरूमा हामी प्रभु बाँचिरहेको छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब साँच्ची नै तपाईँको योजना र इच्छाहरू चाहिँ पुरा हुन लाग्न भएको छ। अब प्रभु आज साँच्ची नै अब पृथ्वीमा तपाईँले तपाईँको राज्यलाई स्थापित तपाईँले गर्दै हुनुहुन्छ। अब तपाईँले प्रभु शक्तिशाली काम र कार्यहरू गर्दै हुनुहुन्छ। अब प्रभु हाम्रो जातिले चाहिँ तपाईँको ठुलो महिमालाई देख्नेछ प्यारो परमेश्वर। अब हाम्रो जातिले चाहिँ तपाईँको शक्ति र वैभवलाई प्रभु अब अनुभव गर्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु जे काम तपाईँले गर्न भएको छ र जे काम तपाईँले गर्न लाग्न भएको छ, पवित्र आत्मा सो तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँको वचन यशैया 55 अध्यायको 11 पदमा तपाईँको वचनमा लेखे अनुसार, अनि कसरी तपाईँको वचन जब तपाईँको मुखबाट निस्कन्छ त्यो खाली फर्कँदैन, तर जुन योजना र उद्देश्य लिकन तपाईँले त्यो वचनलाई पठाउनुहुन्छ अनि प्रभु त्यो वचनले कार्य गरिकन मात्र फर्किन्छ भनेर अनि लेखिएको छ। र त्यसरी नै तपाईँको वचन प्यार प्रभु हिब्रू 4 अध्यायको 12 पदमा लेखेको अनुसार प्रभु तपाईँको वचन चाहिँ आज जीवित र प्रभु आज साँच्चै नै शक्तिशाली छ भनिकन लेखिएको छ। आज दुई धारे तरवार भन्दा पनि धारिलो प्यार प्रभु आज साँच्चै नै आज हाम्रो प्राण र आत्मालाई अलग्गै गर्न सक्ने, हड्डी र मासुको जोड्नीलाई छेड्न सक्ने, अनि हाम्रो विचार, हाम्रो हृदयमा भएको प्यार प्रभु एक एकवटा विचारहरूलाई, हाम्रो योजनाहरूलाई पनि बुझ्न सक्ने प्रभु तपाईँको वचन छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यो समयहरूको निम्ति जो तपाईँले हामीलाई प्रभु दिन भएको छ। अनि यो सबै समयबाट चाहिँ तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको महिमा होस्, तपाईँको नाउँको जय जयकार होस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अब यो समय आजको दिनमा हामी फेरि पनि आफूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्रभु, तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो समयको लागि। र प्रभु आजको दिन यो समयमा प्रभु विशेष गरी प्यारो प्रभु हामी जतिजना तपाईँको उपस्थितिमा भेला भएका छौँ, आज सबैजना प्रभु आज यो दिन यो समयमा भेला भएका छैनन्। आज कतिजनाहरू होल नाइट प्रेयरमा प्रभु उनीहरू बसेर पनि अनि प्रभु अहिले यस बिहानको घडी यो प्रार्थनामा सहभागी भइरहेका छन्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै हाम्रो जातिलाई चाहिँ त्यो प्रार्थनामा, त्यो अभियानमा तपाईँले फेरि पनि अनि अगुवाई गर्नु भइरहेको छ, लिड गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँले साँच्ची नै प्रभु यो प्रार्थनाको यो मुभमेन्टमा तपाईँले एक एकजनालाई तपाईँले प्रभु शक्तिशाली रूपमा तपाईँले गाभ्दै हुनुहुन्छ। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँले आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई चाहिँ आफ्ना ठाउँ, इलाका र परिवार र मण्डलीसँग र सम्म मात्र सीमित नभएर प्यारो परमेश्वर, तपाईँ अन्तर्राष्ट्रिय ठाउँ र जातिहरूको निम्ति प्रार्थना गर्नको लागि तपाईँले नियुक्त र अभिषेक गर्नुभएको छ। तपाईँले अधिकार र अख्तियार पनि प्रभु तपाईँले दिनुभएको छ। तपाईँले राजकीय त्यो पोसाक र प्यारो प्रभु त्यो मुकुट तपाईँले दिनुभएको छ। तपाईँले प्रभु तपाईँको हात हतियारहरूले सुशोभित तपाईँले गर्नुभएको छ। तपाईँको आत्मिक फलहरूले पनि प्रभु तपाईँले आज लटरम्मै गरिकन तपाईँले भरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्ची नै तपाईँका छोराछोरीहरूलाई चाहिँ प्रभु आज स्वर्गीयले रेकग्नाइज गरेको छ। अनि प्रभु स्वर्गीयले प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई आज हस्तक्षेप गरेको छ। आज एक एकजनामा तपाईँको पवित्र आत्माको छापहरू लागेका छन् प्यारो प्रभु। अनि एक एकजनाको जीवनबाट चाहिँ तपाईँको नाउँको महिमा प्रभु आज भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ र जसरी प्रभु तपाईँको उपस्थितिमा हामी आयौँ प्यारो प्रभु, र यसरी तपाईँले हामीलाई यो समयहरू प्रभु तपाईँले दिनुभयो। तपाईँ कति महान र भलो परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा तपाईँले हामीलाई अनि डोर्याउनुहोस्, तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै हामीले आजको दिन र यो समयमा प्रभु जतिवटा विषयहरूको निम्ति अब प्रार्थना र अन्तर्बिन्तीहरू गर्न लागेका छौँ। अब जतिवटा विषयहरूको निम्ति प्रभु हामी साँच्ची नै तपाईँको उपस्थितिमा रहेर प्यारो प्रभु हामीले साँच्ची नै हामीले जति पनि अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ, अब त्यो एक एकवटा विषय सम्बन्धी प्यारो प्रभु तपाईँले हामीलाई आज कसरी प्रार्थना गर्नुपर्ने, कसरी अन्तर्बिन्ती गर्नुपर्ने, कसरी तपाईँको उपस्थितिमा आउनुपर्ने, यो सबै विषयहरूलाई लिएर अनि पवित्र आत्मा तपाईँको फेभर हामी माग्छौँ, तपाईँको फेभर, तपाईँको निगाह हामी माग्छौँ प्यारो परमेश्वर। तपाईँले साँच्ची नै हामीलाई डोर्याउनुहोस्, हामीलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, अनि आजको दिनलाई प्यारो प्रभु हामी अनि समर्पण गर्दै प्यारो प्रभु अब आउने वर्तमान समयहरूलाई पनि तपाईँको उपस्थितिमा हामी प्रभु प्यारो प्रभु अर्पण गर्छौँ। किनभने प्रभु आज हामीलाई थाहा छैन, किनभने भोलिको दिनमा के हुन्छ कसैले केही पनि देखेको छैन। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर, तपाईँले साँच्ची नै प्यारो प्रभु हामीलाई अब त्यो आउने समय अनि प्यारो प्रभुको निम्ति तपाईँले प्यारो प्रभु आज हामी एक एकजनालाई तपाईँले तयारी गर्नुहोस् प्यारो प्रभु। आज साँच्ची नै तपाईँले हामीलाई चाहिँ आज टेम्पोररीली प्यारो प्रभु आज यो सेवकाईमा, यो प्रार्थनामा प्यारो प्रभु आज यो वेदीमा तपाईँले हामीलाई त्यसै जोड्न भएको छैन, तर तपाईँले चाहिँ प्रभु तपाईँ नआउन्जेलसम्म प्यारो प्रभु एउटा पहरादार भई, एउटा धाँधोमा उभिने छोराछोरीहरू भई प्रभु एउटा मध्यस्थ भई तपाईँले हामीलाई बोलाउन भएको छ। अनि प्रभु यो वेदी यानि यो जति पनि प्रार्थना र अन्तर्बिन्तीहरू हामीले अनि गर्न लागेका र गरिरहेका छौँ, अनि यो वेदी चाहिँ स्वयं तपाईँले स्थापित गर्नुभएको, आज कुनै कसै मानिसको इच्छाबाट चाहिँ होइन, तर तपाईँले स्थापित गर्नुभएको र प्रभु सो तपाईँले हामीलाई आज विश्वास योग्य भई प्यारो प्रभु आज साँच्ची नै तपाईँको उपस्थितिमा आएर प्रार्थना र अन्तर्बिन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको यो समयहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको यो सुन्दर जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन प्रभु। तपाईँले जस्तो हामीलाई अरू कसैले सहायता गर्नु सक्दैन। तपाईँले जस्तो प्रभु आज हामीलाई प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु आज साँच्ची नै डोर्याउन अरू कसैले पनि सक्दैन। हामी तपाईँलाई धन्यवाद छौँ प्रभु। र जसरी हामीले आज बिहानको घडी यो समयमा हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्रभु, जसरी हामी तपाईँको उपस्थितिमा आएर प्यारो परमेश्वर पिताजी, यसरी प्रभु यो विषयहरू, विनयहरू प्रभु, आज निवेदनहरू प्रभु हामीले आज हाम्रो जातिको निम्ति चढाइरहेको छौँ प्यारो प्रभु। आज साँच्ची नै प्यारो प्रभु तपाईँको योजना र इच्छा, अनि प्रभु आज कसरी प्रभु तपाईँको त्यो अख्तियार र अधिकार तपाईँले दिनुभएको कि जब कि हामीले प्रभु अब साँच्ची नै अन्तर्विन्ती र प्रार्थना गर्न लाग्दै गर्दाखेरि अनि प्रभु आज कसरी हाम्रो आवाजहरू चाहिँ, हाम्रो स्वरहरू चाहिँ प्यारो प्रभु आज स्वर्गीयमा भएको त्यो चेम्बर्सहरूमा, तपाईँको सिंहासनहरूको अगाडि प्रभु आज साँच्ची नै त्यो सन्तहरूको अगाडि पनि प्रभु आज गुन्जमान हुँदछ। अनि जब हामी प्रभु तपाईँको वचनहरूलाई घोषणा गर्न लाग्छौँ, जब त्यो डिक्रिजहरूलाई प्रभु हामी साँच्ची नै त्यो उर्दीहरूलाई प्रभु तपाईँको प्रतिज्ञाहरूलाई घोषणा गर्न लाग्दै गर्दाखेरि आज साँच्ची नै कुनै सिमानाले पनि प्रभु, कुनै शत्रुले पनि प्यारो परमेश्वर पिताजी आज प्रभु यो गरिएको प्रार्थना र अन्तर्विन्तीलाई प्रभु आज रोक्न सक्दछ प्रभु। जब हामी प्यारो परमेश्वर आज पृथ्वीमा भएर तपाईँको वचनलाई एउटा अगमबानीय स्वरूपमा प्रभु हामीले आज साँच्ची नै घोषणा गर्न लाग्दछौँ भने आज कसरी प्रभु त्यो स्वर्गीयसित अलाइन हुँदै जाँदछ। अनि कसरी प्रभु आज हाम्रो आवाज चाहिँ एउटा हतियार जस्तो प्रभु, एउटा औजार जस्तो प्यारो प्रभु, जो चाहिँ प्रभु आज जति धेरै प्यारो प्रभु हामीले आज यो शब्दहरूलाई प्रयोग गर्दै गर्दाखेरि त्यो तिखारिँदै अनि अति धारिलो हुँदै जान्छ प्यारो प्रभु। र जति धेरै हामी तपाईँको वचनलाई अध्ययन गर्दै, मनन गर्दै तपाईँको वचनहरूलाई हामी घोषणा गर्न लाग्छौँ भने प्रभु आज शक्तिशाली कार्यहरू तपाईँले गर्नुहुन्छ प्यारो प्रभु। अनि साँच्ची नै तपाईँले यो दिन, यो समयहरूमा प्यारो प्रभु अब यस्तो आवाजलाई, एउटा यस्तो प्यारो प्रभु साउन्डलाई तपाईँले प्यारो प्रभु आज तयारी गर्दै हुनुहुन्छ। अनि जुन चाहिँ साउन्डहरूले चाहिँ प्रभु आज साँच्ची नै पर्खालहरूलाई प्यारो प्रभु आज भत्काउँदछ प्यारो प्रभु, जसले चाहिँ शत्रुहरूको प्यारो प्रभु आज साँच्ची नै क्याम्पमा प्यारो प्रभु त्यसको इलाकाहरूमा चाहिँ हलचल मचाउँदछ प्यारो प्रभु। अनि जसले चाहिँ प्यारो प्रभु जुन आवाजहरूले चाहिँ आज प्यारो प्रभु कैदमा परेकोहरूलाई प्यारो प्रभु आज साँच्ची नै छुटकारा दिँदछ, आज रोगीहरूलाई निको पार्दछ। अनि जुन आवाजले चाहिँ प्रभु आज दुष्टहरू चाहिँ प्यारो प्रभु आज प्यारो प्रभु दुष्ट आत्माहरू चाहिँ अनि भागेर र प्यारो प्रभु आज फरार भएर जाँदछ प्यारो प्रभु। आज साँच्ची नै तपाईँले हामीलाई चाहिँ त्यो युद्धको प्यारो प्रभु त्यो वार क्राई यानि प्यारो प्रभु त्यो युद्ध सम्बन्धी लिएर त्यो आवाजलाई प्रभु तपाईँले हामी भित्र तपाईँले एक्टिभेट गर्नुभएको छ। र जब पनि प्रभु हामी तपाईँको उपस्थितिमा बसेर अनि यसरी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ, जब पनि हामी तपाईँको उपस्थितिमा बसेर प्रभु आज साँच्ची नै हामीले तपाईँको वचनहरूलाई घोषणा गर्न लाग्छौँ, जब पनि तपाईँको उपस्थितिमा रहेर हामी तपाईँको वचनहरूलाई स्मरण गर्न लाग्छौँ, तपाईँको आवाजहरू सुन्न लाग्छौँ प्रभु, त्यहाँ अलौकिक कार्यहरू भइरहेको हुन्छ। आज हाम्रो आँखाले नदेखिने, आज हाम्रो कानले नसुनेका प्यारो प्रभु, आज हाम्रो मनले नचिताएका ती कार्यहरूलाई तपाईँले गर्न लाग्न भएका हुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै यो शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न भएको छ। आज हामीलाई चाहिँ त्यो मरुभूमिमा प्यारो प्रभु भएको त्यो आवाज जस्तै प्यारो प्रभु तपाईँले हामीलाई आज कराउन तपाईँले हामीलाई लाउनुहुन्छ प्यारो प्रभु। Like a voice in the wilderness, एउटा प्रोफेटिक भोइस यानि अगमबानी आवाज भइकन प्रभु आज साँच्ची नै तपाईँले हामीलाई अनि यो समयहरूमा प्रभु आफ्नो आवाजलाई उठाइकन अनि यसरी हामीलाई डिक्लेयर गर्न लाउनुहुन्छ प्यारो प्रभु। र यो सबै कार्य चाहिँ आज तपाईँले गर्नुभएको, तपाईँले स्थापित गर्नुभएको प्यारो प्रभु। र सो हामी तपाईँको उपस्थितिमा यसरी प्यारो प्रभु तपाईँको वचनलाई, तपाईँको प्रतिज्ञाहरूलाई लिकन, तपाईँको प्रभु आज वर्ड यानि तपाईँले गर्नुभएको प्रतिज्ञाहरूलाई प्रभु लिकन तपाईँको उपस्थितिमा हामी आएका छौँ। तपाईँलाई धन्यवाद, यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफूलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो परमेश्वर पिताजी, अनि अब जति पनि प्रभु आज हामीले ठाउँ ठाउँ र इलाकाहरूलाई पक्री प्रभु आज हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागेका छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्यारो परमेश्वर पिताजी, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु, आजको दिन, आजको समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै, अनि फेरि पनि प्रभु, आज हामी विशेष गरी अनि प्रभु, आज जयगाउँको क्षेत्रको लागि हामी प्रार्थना गर्न लागेका छौँ प्यारो परमेश्वर। र जसरी तपाईँको छोराले प्रभु यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्न लाग्छ, पवित्र आत्मा तपाईँले साँच्चै नै त्यो ठाउँ र त्यो इलाकाको निम्ति तपाईँले प्यारो प्रभु अब शक्तिशाली तपाईँको योजना र इच्छालाई तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यो समयमा प्यारो प्रभु, अब हामी साँच्चै नै तपाईँले दिनुभएको कवच र हात हतियारहरूलाई हामी प्रभु अब पहिरन्छौँ प्यारो परमेश्वर पिताजी। र साँच्चै नै प्रभु, तपाईँले दिनुभएको एक एकवटा कवचहरूलाई हामी बलियो गरिकन प्रभु अब पक्रन्छौँ प्यारो प्रभु। यसरी मुक्तिको टोपलाई प्यारो प्रभु हामी लाउँछौँ। अझ धार्मिकताको छातीपातालाई पनि प्यारो परमेश्वर पिताजी, अनि यसरी प्यारो परमेश्वर सत्यताको पटुकाले आफ्नो कम्मरलाई बलियो गरिकन कस्छौँ प्यारो प्रभु। र साथै प्यारो परमेश्वर पिताजी, हामी प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको सुसमाचारको, मेलमिलापको, अझ शान्तिको जुत्तालाई प्यारो प्रभु हामी पहिरन्छौँ प्यारो परमेश्वर। र साथै प्यारो प्रभु, तपाईँले दिनुभएको विश्वासको, विजयको, सुरक्षाको, जीवनको, अझ त्यो छुटकाराको त्यो ढाललाई लिई प्रभु हामी अझ तपाईँको उपस्थितिमा हामी खडा हुन्छौँ प्यारो प्रभु। र साथै प्यारो परमेश्वर पिताजी, तपाईँले हामीलाई दिनुभएको प्यारो प्रभु यो समयहरूको लागि तपाईँलाई धन्यवाद चढाउँदै प्यारो परमेश्वर, तपाईँले विशेष गरी प्यारो प्रभु हामीलाई दिनुभएको वचनको शक्तिशाली तरवारलाई लिकन अब हामी तपाईँको उपस्थितिमा खडा भएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो। अनि प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै यो समयको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। अनि तपाईँले साँच्चै नै यो समयलाई प्रभु तपाईँले लिनुहोस्। अनि धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर पिताजी, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आज जयगाउँको लागि प्रार्थना गर्ने भनेको सागर भाइले त गाडी चलाउँदै रहेछ नि।
हजुर, पास्टर बाबु।
म त्यसो नै सिस्टर सुजुलाई दिन्छु ल।
हुन्छ पास्टर बाबु, मलाई दिनुहुन्छ नि, म साइड लगाउँछु नि।
हुन्छ, तपाईँले प्रार्थना गर्नुहोस् न जयगाउँको लागि, तपाईँहरूको इलाकाको लागि।
साइड लगाउँछु।
हुन्छ, हुन्छ, हामी प्रार्थना गरौँ न, सागर भाइ आउनुहुन्छ। प्रभु, हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँदछौँ। आज हामी भुटान र जयगाउँको सिमानालाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँदैछौँ। चोबोरोबो खिरला हारदा यंशदरले हे जोक्तोरले हेरला हारदा प्रभु यस्तियरला हा। प्रभु, रोखोरोबो रिगिरिदी हन्द यरला बरा बरा बरी हन्द योशदरलो हो। प्रभु, रखरा बरी गिरिदी हन्द योशदरलो हो। प्रभु, तपाईँ महान र भलो परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद। We thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर, यो समयको लागि प्यारो प्रभु।
Yes, Lord. Yes, Lord. ज्यू बुबा, तपाईँलाई महिमा होस्। बुबा, धन्यवाद येशू बुबा, यो सुन्दर समयको लागि। प्रभु, म यो सुन्दर समयमा फेरि एकचोटि तपाईँ कहाँ आएर यसरी म बिन्ती गर्दछु। लर्ड, म यसरी प्रार्थना गर्छु, विशेष गरी हाम्रो जयगाउँको निम्ति। मेरो प्रभु, हे मेरो येशू प्रभु, जसरी तपाईँले अनुग्रह, तपाईँको कृपा हो प्रभु, तपाईँको इच्छा अनुसार प्रभु, अनि साँच्चै नै प्रभु, हाम्रो यो ठाउँमा अनि यसरी प्रभु, जुन तपाईँको दास यसरी प्रभु तपाईँले लिएर आउँदै हुनुहुन्छ, अनि जुन त्यो कुराहरू खोलिदिनको निम्ति प्रभु, म साँच्चै नै प्रभु, म तपाईँलाई हृदयदेखि म धन्यवाद दिँदछु। धन्यवाद मेरो प्रभु, धन्यवाद प्रभु, धन्यवाद मेरो परमेश्वर पिता। तपाईँ परमेश्वरले यो अनुग्रह, यो कृपा अनि प्रभु यो दया देखाउनु भएकोमा, हे मेरो परमेश्वर पिता, हामी त यो योग्यको थिएनौँ, तर प्रभु तपाईँको कृपा, तपाईँको दयाको कारणले गर्दा प्रभु, अनि यो कुराहरू प्रभु हाम्रो जयगाउँमा यो खोल्न अनि यसरी प्रभु तपाईँ जानु भइराखेको छ। अनि यसरी प्रभु तपाईँको दासलाई, प्रभु तपाईँको छोरालाई यसरी तपाईँले पठाउनु भएको छ।
लर्ड, म तपाईँलाई धन्यवाद दिँदछु। विशेष गरी म प्रार्थना गर्छु प्रभु, यस गरी यस समय प्रभु जयगाउँको निम्ति, हुन त म यहाँ बाहिर छु प्रभु, यो ठाउँमा उभिएर प्रभु म तपाईँसँग यो बिन्ती गर्छु प्रभु, जुन हलचल तपाईँले मचाउनु भएको छ, जुन हलचल प्रभु, जुन प्रार्थनाको उत्तर तपाईँले दिनुभएको छ, हे मेरो परमेश्वर पिता, म त्यसको लागि म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। अब साँच्चै नै प्रभु जयगाउँ चाहिँ यस्तो साफ सफाइहरू हुँदैछ प्रभु। अब जयगाउँ चाहिँ जसरी प्रभु त्यो बुबा शारीरिक रूपमा संसारिक रूपमा साफ सफाइ मात्रै होइन, हे मेरो परमेश्वर पिता, अब आत्मिक रूपमा अब त्यो सबै कुरोहरू जति पनि त्यहाँ भएको एउटा एउटा प्रभु अशान्तिको कुराहरू, जति पनि लुटपाटको कुराहरू, जति पनि अन्धकारको एउटा एउटा शक्तिहरू नाजरतको येशू ख्रीष्टको नाउँ अनि रगतमा हरेक एउटा एउटा त्यो बानेको कुराहरू, हरेक एउटा एउटा शैतानको एउटा एउटा युक्तिको कुराहरू, त्यसले बानेको एउटा एउटा कुराहरू अब सम्पूर्ण कुरा अब साफ सफाइ भएर गएको होस् बुबा। त्यो एउटा एउटा कुराहरू टुक्रा टुक्रा भएर गएको होस् बुबा। म यसरी प्रार्थना गर्दछु बुबा। ओ मेरो परमेश्वर पिता, म विशेष गरी साँच्चै नै प्रभु यसरी म प्रार्थना गर्छु भुटान गेटदेखि लिएर बार्सा खोलासम्म प्रभु फेरि एकचोटि तपाईँको रगत लगाउँदैछु प्रभु। यो अनि हाम्रो सहरलाई एकचोटि फेरि तपाईँको रगतभित्र म लुकाउँदैछु प्रभु। अनि जसरी प्रभु तपाईँले जुन हलचलहरू ल्याउनु भएको छ, अब फेरि एकचोटि म बिन्ती गर्छु प्रभु, त्यसरी नै प्रभु एउटा एउटा प्रभु व्यक्तिलाई, एउटा एउटा व्यक्तिको जीवनमा प्रभु त्यो साफसफाइ, त्यो आत्मिकको साफसफाइ कुराहरू प्रभु जति पनि उहाँहरूको जीवनमा भएको जति पनि अशान्तिको कुराको प्रभु एउटा एउटा नराम्रो भागको साफसफाइहरू प्रभु अब त्यो साफसफाइ भएको होस् भनेर म यसरी प्रार्थना गर्दछु। लर्ड, यस बिहान घरि प्रभु तपाईँको दाउद राजाले पुकारा गरेको जस्तै प्रभु हामी टिम मिलेर अनि म प्रभु यसरी तपाईँलाई पुकारा गरेको छु बुबा। यो बिन्तीलाई सुन्नुहोस्, यो बिन्तीलाई सुन्नुहोस्, यो बिन्तीलाई सुन्नुहोस् प्रभु। म यसरी प्रार्थना गर्दछु प्रभु तपाईँसँग। हे मेरो परमेश्वर पिता, म यसरी तपाईँलाई गुहार लगाउँदछु, गुहार लगाउँदछु प्रभु। ओ प्रभु, म कसलाई गुहार लगाउन सक्छु, म कसलाई भन्न सक्छु प्रभु? एउटै परमेश्वर हुनुहुन्छ तपाईँलाई प्रभु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो सदा सर्वदा रहनुहुने मेरो परमेश्वर बुवा, तपाईँलाई म पुकारा गर्दछु। लर्ड, अब म यसरी साँच्चै नै तपाईँसँग म यो बिन्ती गर्दछु प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँले प्रभु सिर्जनु भएको यो ठाउँहरूको निम्ति, तपाईँले गर्नुभएको सृष्टिको ठाउँहरूको निम्ति प्रभु, तपाईँले बनाउनु भएको व्यक्तिहरूको निम्ति तपाईँले चिन्ता फिक्री गरेर प्रभु हाम्रो आफ्नो दासहरूलाई तपाईँले यसरी खडा गर्नुभएको छ। हे मेरो परमेश्वर पिता, म यो दासहरूको निम्ति म धन्यवाद दिँदछु प्रभु। जसरी प्रभु पास्टर एडविन प्रभु, त्यसै गरेर सिल्भनास दाजु, ओ बुबा सोलोमन दाजु, त्यसै गरेर रोहित दाजु प्रभु, अनि त्यसै गरेर साधु सिल्भर दाजु, अनि विभिन्न यस्ता यस्ता प्रभु विभिन्न प्रभु तपाईँको दासहरू तपाईँले यसरी खडा गर्नुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। त्यसै गरेर प्रभु सुभाष दाजु, त्यसै गरेर प्रभु अनि साँच्चै नै हाम्रो दादा इजरायल दादा प्रभु, यसरी प्रभु तपाईँको दासहरूलाई तपाईँले खडा गरिदिनु भएको छ। हे मेरो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। अनि यसरी प्रभु आफ्नो जातिहरूको निम्ति प्रभु चिन्ता फिक्री लिएर, त्यो बोझहरू लिएर प्रभु यसरी उभिदिनु भएको छ। हे मेरो परमेश्वर पिता, म एउटा एउटा कुरालाई म बोल्दछु, म एउटा एउटा कुरालाई बोल्दछु मेरो परमेश्वर पिता बुवा, म यसरी प्रार्थना गर्छु यी दासहरूको निम्ति। ओ पवित्र आत्मा, राइट now यसै गरी प्रभु म यस गरी म प्रार्थना गर्दछु, पवित्र आत्मा छुइदिनुहोस् एक एक दासलाई प्रभु। म यो सुरक्षालाई बोल्दैछु, यो चङ्गाई, यो छुटकारालाई म बोल्दैछु बुबा। ओ मेरो परमेश्वर पिता, जति पनि उहाँहरूको आत्मिक तौरमा प्रभु, जति पनि प्रभु यो यात्रामा प्रभु अझै तपाईँ परमेश्वरले सहायता मद्दत गरिदिनुहोस्। म यसरी पुकारा गर्छु पवित्र आत्मा, तपाईँसँग यो पुकारा गर्दछु प्रभु। जति पनि तपाईँको दासहरूको निम्ति प्रभु यो हृदय हाम्रो जयगाउँको निम्ति प्रार्थना गरिदिने हृदय तपाईँले दिनुभएकोमा प्रभु, अनि त्यही कुरा म यस गरी बोल्दछु प्रभु, तपाईँको दासहरूको जीवनमा तपाईँको वचनले अब्राहमलाई आशिष दिनेलाई म आशिष दिन्छु भन्नुभएको छ। हे मेरो परमेश्वर पिता, त्यही अब्राहमको अभिषेक बोकेर हिँड्ने छोराहरूमा म आशिषलाई बोल्दैछु, म आशिषलाई बोल्दैछु प्रभु, तपाईँलाई महिमा भएको होस्। फेरि एकचोटि प्रभु तपाईँको विजय चाहिँ हाम्रो जयगाउँमा अब आएको होस्, तपाईँको राज्य आएको होस्, अब तपाईँको राज्य आएको होस्। अब सेम रहँदैन प्रभु, हाम्रो जयगाउँ सेम रहँदैन प्रभु, अब चेन्ज भएको छ। किनकि प्रभु त जहाँ तपाईँको योद्धाहरू उभिन्छ अनि त्यो ठाउँ चाहिँ सेम हुँदैन प्रभु। त्यो ठाउँमा चाहिँ अब एकदमै प्रभु शक्तिशाली कुराहरू अब खडा हुँदछ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु बुबा, धन्यवाद यो सुन्दर समयको लागि मेरो परमेश्वर। जति पनि प्रभु जुममा भेला भएर, यो मर्निङ टाइममा भेला भएर जति पनि प्रार्थना गर्ने प्रभु दिदी बहिनी दाजु भाइ प्रभु एक एकजनालाई एकचोटि फेरि तपाईँको रगतभित्र लुकाउँदछु प्रभु। उहाँहरूको हृदयको लागि म तपाईँलाई धन्यवाद दिँदछु। त्यो उहाँको हृदयको लागि धन्यवाद दिँदछु, उहाँहरूको हृदयको लागि म धन्यवाद दिँदछु मेरो परमेश्वर। प्रभु उहाँहरू रातभरि होल नाइट बसेर पनि प्रभु आज यस बिहानभरि तपाईँसँग जोडिएको छ मेरो प्रभु। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई धन्यवाद दिँदछु मेरो प्रभु। लर्ड तपाईँलाई महिमा भएको होस् सुन्दर समयको लागि मेरो प्रभु, सुन्दर समयको लागि धन्यवाद प्रभु। आउनुहोस् अब साँच्चै नै प्रभु यो हाम्रो टिममा प्रभु तपाईँ आफै राज गर्नुहोस् अनि तपाईँ नै प्रभु होस्ट गर्नुहोस् प्रभु। तपाईँलाई महिमा भएको होस् बुबा। धन्यवाद यो सुन्दर समयको लागि मेरो प्रभु। फेरि पनि सारा आदर महिमा भक्ति येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा माग्दछौँ। आमेन, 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 आमेन।
Thank you सागर भाइ, धन्यवाद। अवश्य एकदमै हुन्छ। आउनुहोस्, हामी अब अरू विषयहरूको लागि प्रार्थना गर्न लागेका छौँ ल। हामीले विशेष गरी यो बुँदाको लागि 16 नम्बर हिजो हामीले प्रार्थना गऱ्यौँ नि, परमेश्वरले ठहराउनु भएको सिमानालाई आज परमप्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु। आज 17 नम्बरमा, अनि यहाँ यसरी लेखेको छ 17 नम्बरमा, अन्धकारको शक्तिले हाम्रो अनि अज्ञानतामा ओगटेको इलाकालाई पूर्व अधिकार गर्न। अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई पूर्ण अधिकार गर्नलाई हामी अब प्रार्थना गर्नेछौँ। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न यो पद।
17 है?
हजुर, 17 नम्बर।
हुन्छ, न्यायकर्ता 1:27, 29 देखि लिएर 34। अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तानक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त जोर र त्यसका सहरहरूको, न त डोर र त्यसका सहरहरूको बासिन्दाहरूलाई, न इब्लाम र त्यसका सहरहरूको बासिन्दाहरूलाई, न मेगिद्दो र त्यसका सहरहरूको बासिन्दालाई नै धपाए। तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अनि एप्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे। अनि जबुलूनले न कित्रोनका बासिन्दाहरूलाई न त नहालोलको बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू उनीहरूकै बीचमा बसिरहे र बेगारी काम गर्नेहरू भए। अनि आसेरले न आकोको बासिन्दाहरूलाई, न त सिडोनको बासिन्दाहरूलाई, न त अहलाबका, न अक्जीबका, न त हेल्बाका, न त अपिकका, न त रहबको बासिन्दाहरूलाई नै धपाए। तर असेरीहरू पो ती कनानीहरू अर्थात् त्यस देशका बासिन्दाहरूकै बीचमा बसे, किनकि उनीहरूले तिनीहरूलाई धपाएनन्। अनि नप्तालीले न बेत सेमेसका बासिन्दाहरूलाई, न त बेत आनतका बासिन्दाहरूलाई नै धपाए, तर उनी त्यस देशका बासिन्दाहरू अर्थात् ती कनानीहरूका बीचमा बसिरहे। तरै पनि बेत सेमेस र बेत अनातका बासिन्दाहरू उनीहरूकै निम्ति बेगारी काम गर्नेहरू भए। अनि एमोरीहरूले दानीहरूलाई पहाडी देशतिरै दबाइदिए, किनकि उनीहरूले तिनीहरूलाई बेसीतिर झर्न दिएनन्। रोमी 6:16। के तिमीहरूलाई थाहा छैन, जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झै सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। दोस्रो पत्रुस 2:19। आफै भ्रष्टताका कमराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि जससँग मानिसले हार्छ उहीद्वारा ऊ कमरा बनाइन्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। अन्धकारको शक्तिले आज हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई आज पूर्व अधिकार गर्नको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयमा र जसरी हामीले यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अब साँच्ची नै अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई अब पूर्व अधिकार गर्नको निम्ति अब प्रभु, साँच्ची नै यो समय अनि यो ऋतुमा तपाईँको छोराछोरीहरूलाई तपाईँले खडा गर्नुभएको छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँको वचनमा लेखे अनुसार अनि प्रभु, आज योशू 1 अध्यायको 8 पद अनुसार अनि प्रभु, यसरी तपाईँले भन्नुभएको र प्रतिज्ञा गर्नुभएको वचन अनुसार प्रभु, हामीले साँच्ची नै प्यारो प्रभु, आज जुन जुन ठाउँ र एरिया र इलाकाहरूलाई आज हामीले पाइला टेक्छौँ, त्यो सम्पूर्ण इलाकाहरूलाई प्रभु तपाईँले उत्तराधिकारको निम्ति तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अझ साँच्ची नै प्यारो प्रभु, त्यो एक एकवटा इलाकालाई तपाईँले हामीलाई उत्तराधिकारको निम्ति अनि प्यारो परमेश्वर तपाईँले हामीलाई दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्ची नै अनि प्यारो प्रभु, आज हामीलाई दिनुभएको यो इलाकाहरू जो जति छ, अनि प्यारो परमेश्वर पिताजी, आज साँच्ची नै यो इलाकाहरू चाहिँ आज साँच्ची नै तपाईँले हाम्रो निम्ति यो दिन र यो समयहरूको लागि तपाईँले आज साँची राख्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदै अनि प्रभु, तपाईँले दिनुभएको यो समय र यो ऋतुको लागि, जसमा कि अब तपाईँका हुर्किएका छोराछोरीहरू चाहिँ अब प्रकट भएको छ भनिकन हामी विश्वास गर्छौँ। आज प्रभु, साँच्ची नै तपाईँको हुर्किएका छोराछोरीहरू चाहिँ अब प्रकट भएको छ र जसले चाहिँ तपाईँले दिनुभएको उत्तराधिकार अनुसार अब उनीहरूले इलाकाहरूलाई अब कब्जा गर्न लाग्दछ। यानि प्रभु, त्यो सम्पूर्ण क्षेत्र र एरिया जो चाहिँ दुष्ट र शत्रुले आज हामीबाट खोसेका थिए, त्यसले मनपरी गरे, त्यसले प्यारो प्रभु हामीबाट प्यारो प्रभु आज साँच्ची नै हाम्रै इलाकामा आएर अनि त्यसले प्यारो प्रभु त्यसले धम्की दिए। अनि त्यसले प्यारो प्रभु आज हाम्रै इलाकामा आएर प्यारो प्रभु आज ठाउँहरू ओखटेर अनि हामीलाई धपाउने प्रयास गरे। अब प्रभु, त्यो सम्पूर्ण इलाकाहरूलाई हामी फेरि पनि येशू नाउँमा अब हामी वापस लिन्छौँ। त्यो इलाकाहरूमा हामी फेरि पनि तपाईँको रगत हामी छर्कन्छौँ। फेरि पनि त्यो इलाकाहरूमा तपाईँको विजय र छुटकारा हामी घोषणा गर्छौँ। अब प्रभु, शत्रुले आज प्यारो प्रभु आज साँच्ची नै त्यो इलाकाहरूलाई छोड्न पर्छ। अब शत्रुले त्यो इलाकाहरूलाई प्यारो प्रभु आज आफैले त्यसले भत्काएर त्यसको माल सामानहरू सबै फर्काएर लान पर्छ। किनभने प्रभु, तपाईँले हामीलाई दिनुभएको यो ठाउँ र इलाकाहरू हुन् र जसमा चाहिँ अब तपाईँको राज्य आउन परेको छ। अनि तपाईँको राज्य विस्तार हुँदै गर्दै गर्दाखेरि आज तपाईँले कसैले बनाएको जगमा चाहिँ प्रभु तपाईँले आफ्नो राज्यलाई स्थापित गर्नुहुन्न, तर तपाईँले प्रभु एउटा बाँझो भूमिमा, यानि प्रभु आज त्यो ठाउँलाई फेरि पनि प्यारो प्रभु तपाईँले आज भत्काइकन तोडिकन प्यारो प्रभु त्यो इलाका त्यो क्षेत्रमा फेरि पनि तपाईँले तपाईँको राज्य स्थापित गर्नुहुन्छ। र जसरी तपाईँको वचनलाई प्रभु, वचन जो चाहिँ घन जस्तो छ र त्यो वचनले प्रभु अब स्वयं तपाईँले त्यो ठाउँ त्यो इलाकालाई तोड्न लाग्नुहुन्छ, अब भत्काउन लाग्नुहुन्छ। त्यहाँ भएका प्यारो प्रभु हरेक शासकहरू, अधिकारीहरू, प्रधानतहरू, वर्तमान अन्धकारको शक्तिहरू, त्यसका योजनाहरू, त्यसका हात हतियारहरू, त्यसका सेनाहरूलाई प्रभु तपाईँ स्वयंले प्रहार गर्नुहुन्छ। र अब हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो गाउँहरूबाट चाहिँ तपाईँले प्यारो परमेश्वर पिताजी कम्प्लिटली वाइप आउट तपाईँले गर्नुहुन्छ। र सो अब यो इलाकाहरूमा चाहिँ तपाईँको राज्य यानि प्रभु स्थापित हुन्छ भनिकन हामी विश्वास गर्छौँ।
अनि प्रभु, यहाँ हामीले वचनहरू पढ्दै थियौँ, कसरी न्यायकर्ता 1 अध्यायको 27देखि 29देखि लिएर 34 पदसम्म कसरी प्यारो प्रभु आज भिन्दै भिन्दै जातिहरूले अनि कसरी मानिसहरूले पनि प्यारो प्रभु आज मनश्शेले पनि अनि यसरी बेतसान र प्रभु आज त्यसका सहरहरू अनि प्यारो प्रभु आज तानक र अनि त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन् भनेर भनेका छन्। न त आज डोर र त्यसका आज सहरहरूका बासिन्दाहरूलाई नै भनेर लेखेको छ। न आज प्यारो प्रभु आज अनि इब्लाम र प्यारो प्रभु त्यसका सहरहरू अनि का बासिन्दाहरूलाई, न प्यारो प्रभु आज मेगिदो र त्यसका सहरहरूका बासिन्दाहरूलाई नै धपाए। तर ती आज कनानीहरूले त्यस देशमा अनि प्यारो प्रभु आज यहाँ लेखेको छ कि बलैले अनि प्यारो प्रभु बस्न चाहे भनेर लेखेको छ। अनि सो आज प्रभु हामीले पनि हाम्रो इलाकाहरूमा प्यारो प्रभु हामीले पनि सम्झौता गर्यौँ। आज प्यारो प्रभु शत्रुलाई अनि शत्रुका अनि हात हतियारहरूलाई लिई त्यसका रणनीति, त्यसका योजनाहरूमा हामी पनि सहभागी भयौँ। आज प्रभु हामी कतिपय समयमा हामीले सम्झौता यानि कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि, हामी कम्प्लेसेन्ट भएको कारणले गर्दाखेरि, हामी प्यारो प्रभु आज सजिलैसँग प्यारो प्रभु बहकिने बलिने भएको कारणले गर्दाखेरि आज शत्रुहरूले चाहिँ हाम्रो इलाकाहरूमा कब्जा गरे प्यारो प्रभु, र हाम्रै ठाउँमा, हाम्रै देशमा, हामीलाई दिनुभएको इलाकाहरूमा प्रभु आज राजा र प्यारो प्रभु शासकहरू भई प्रभु त्यो खडा भएर अनि यसरी राज्य गर्न लागे। तर प्रभु अब हामी तपाईँको राज्यलाई, तपाईँको विजयलाई घोषणा गर्दै गर्दाखेरि अब हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु तपाईँले तपाईँको राज्यलाई प्रभु तपाईँले फेरि पनि स्थापित गर्नुहुन्छ। तपाईँले तपाईँको आगो पठाई प्यारो प्रभु, बिजुली र प्रभु आज साँच्चै नै भूकम्पहरूद्वारा अनि प्यारो प्रभु त्यो दुष्ट र शत्रुहरूले बनाएको ठाउँहरूलाई चाहिँ तपाईँले अब भत्काउनुहुन्छ, तोड्नुहुन्छ, त्यो इलाकाहरूलाई तपाईँले मेटाइदिनुहुन्छ। अनि प्यारो प्रभु आज साँच्चै नै अब तपाईँको राज्य यो ठाउँ, यो क्षेत्रहरूमा अब स्थापित हुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले दिनुभएको यो समयहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यको भन्दछौँ र तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै प्यारो परमेश्वर पिताजी शक्तिशाली काम र कार्य यो दिनहरूमा प्रभु तपाईँले गर्दै हुनुहुन्छ। आज प्रभु हामी हाम्रो आँखाले नदेखे तापनि तर आज साँच्ची नै स्वर्गीय स्थान र प्यारो प्रभु आज साँच्ची नै स्वर्गीय स्थान र स्वर्गीयहरूमा अब हलचलहरू मचिरहेका छन्। अब सो प्यारो प्रभु हामीले गरेको प्रार्थना र अन्तर्विन्ती अनुसार तपाईँले शक्तिशाली काम र कार्यहरू प्यारो परमेश्वर पिताजी आज तपाईँले गरिरहनु भएको छ। अब यो क्षेत्र चाहिँ जसरी प्यारो प्रभु आज योशूले प्यारो प्रभु सम्पूर्ण इजरायलीहरूलाई लिएर अब प्रतिज्ञाको देशभित्र प्रवेश गरेर कब्जा गर्न लागे त्यो ठाउँ र त्यो इलाका, आज सो तपाईँले हामीलाई पनि प्रभु आज इक्विप गराउनु भएको छ। तपाईँले हात हतियारहरू लिई प्यारो प्रभु आज सुसज्जित तपाईँले गराउनु भएको छ र सो त्यो इलाकाहरूमा अब हामी प्रवेश गरेको छौँ र त्यो ठाउँ र इलाका अनि जुन इलाका चाहिँ आज परमेश्वरले हामीलाई प्रतिज्ञा गरेर दिन्छु भन्ने ठाउँहरूमा अब हामी प्रवेश गरेका छौँ। अनि प्रभु त्यहाँ भएका जति पनि शत्रुहरू छ आज प्यारो प्रभु आज साँच्ची नै आई सहरमा, यरीहोमा भएको जस्तै आज त्यो हित्तीहरू, गिर्गासीहरू, यबुसीहरू, प्यारो प्रभु कनानीहरू, प्यारो प्रभु जति पनि प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु त्यहाँ भएका जातिहरू छन् प्रभु, तिनीहरू सबैलाई तपाईँले प्यारो परमेश्वर पिताजी अब हटाउनुहुन्छ। यो जति पनि स्पिरिचुअल फोर्स र प्यारो प्रभु त्यसका डोमिनियन र त्यसका अथोरिटिजहरू छ, आज जति पनि प्रभु अन्धकारको शक्ति, त्यसका योजना, त्यसका इलाका, त्यसले अनि प्यारो प्रभु अधिकार गरेका ठाउँहरू र त्यसले प्रभु गढ बनाएर राखेका ठाउँहरू, त्यसका किल्लाहरू बनाएका, त्यसले पर्खालहरू गरेका ठाउँहरू अब सबै यस बिहानको घडी प्यारो प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि अब त्यो पर्खालहरू चाहिँ प्रभु अब भत्कन लागेका छन्। अब प्रभु त्यो इलाकाहरू चाहिँ प्यारो प्रभु अझ तोडिन लागेका छन्। अब सो तपाईँको स्वर्गीय दूतहरूलाई पनि प्रभु तपाईँले यो समयमा तपाईँको स्वर्गीय सेनालाई नियुक्त गरी प्रभु अब त्यो इलाकाहरूमा अब फेरि पनि प्रभु तपाईँको राज्यलाई स्थापित गर्नको निम्ति तपाईँले प्यारो प्रभु आज हरेकलाई तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। हामी तपाईँलाई यो बिन्ती, विनय र प्रार्थना प्रभु र नम्र निवेदन तपाईँलाई चढाउँछौँ, किनभने प्रभु सेनाहरूको परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु तपाईँ हाम्रो कप्तान हुनुहुन्छ प्यारो प्रभु, र तपाईँ स्वयं नै हाम्रो अघि अघि प्रभु आज तपाईँले हामीलाई लिड गर्दै प्यारो प्रभु आज लानुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी हामीले पढ्यौँ कि प्यारो प्रभु, तर ती कनानीहरू त्यस देशमा प्यारो प्रभु आज बलैले बस्न चाहे भनेर लेखेको छ। अनि प्यारो प्रभु एफ्रेमले पनि प्यारो प्रभु आज गेजेरमा बस्ने आज कनानीहरूलाई धपाएनन् भनेर लेखेको छ। तर ती कनानीहरू आज गेजेरमा प्यारो प्रभु उनीहरूकै बिचमा बसिरहे। अनि प्यारो प्रभु जबुलेनले न प्यारो प्रभु आज कित्रोनका प्यारो प्रभु बासिन्दाहरूलाई अनि न त प्यारो प्रभु आज नहलोलका आज बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू प्यारो प्रभु उनीहरूकै बिचमा बसिरहे र प्रभु आज बेगारी काम गर्नेहरू भए भनेर लेखेको छ। अनि आसेरले प्यारो प्रभु न प्यारो प्रभु आज अनि अक्कोका प्यारो प्रभु बासिन्दाहरूलाई अनि न त सिडोनका बासिन्दाहरूलाई, न त प्यारो प्रभु अहलाबका प्यारो प्रभु अनि न त प्यारो प्रभु अक्जिबका प्यारो परमेश्वर आज न त प्यारो प्रभु आज हेल्बाका अनि न त अपिकका प्यारो प्रभु र न त प्यारो प्रभु आज रहबका बासिन्दाहरूलाई नै धपाए। तर यहाँ लेखेको छ कि आसेरीहरू पो अनि प्यारो प्रभु ती कनानीहरू अर्थात् त्यस देशका बासिन्दाहरूकै प्यारो प्रभु बिचमा बसिरहे, किनकि उनीहरूले आज तिनीहरूलाई धपाएनन्। अनि प्यारो प्रभु नप्तलीले पनि न बेत प्यारो प्रभु आज सेमेसका बासिन्दाहरूलाई न प्यारो प्रभु बेत अनाथका बासिन्दाहरूलाई नै धपाए, तर उनी प्यारो प्रभु त्यस देशका बासिन्दाहरू अर्थात् ती कनानीहरूको बिचमा बसिरहे। तरै पनि प्यारो प्रभु बेत सेमेस र बेत अनाथका बासिन्दाहरू प्यारो प्रभु उनीहरूका निम्ति बेगारी काम गर्नेहरू भए। अनि प्यारो प्रभु आज एमोरीहरूले आज प्यारो प्रभु दानीहरूलाई पहाडी अनि देशतिर प्यारो प्रभु दबाइदिए भनेर लेखेको छ, किनकि तिनीहरूले उनीहरूलाई प्यारो प्रभु आज बेसीतिर झर्न दिएनन् भनेर लेखेको कुराहरू। आज साँच्ची नै प्रभु कतिचोटि हामीले हाम्रो जातिहरूले पनि आज हामीले त्यो स्ट्यान्डर्ड्सहरूमा कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि, सम्झौता गरेको कारणले गर्दाखेरि, आज मेलमिलाप गरेको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै प्यारो प्रभु सम्बन्धहरू गाँसेको कारणले गर्दाखेरि अनि उनीहरूले हाम्रो ठाउँहरू, हाम्रो इलाकाहरूलाई ओखटे प्यारो परमेश्वर पिताजी, र हामीलाई नै प्यारो प्रभु आज धपाए प्यारो परमेश्वर। र सो प्रभु हामी तपाईँलाई क्षमा चाहन्छौँ प्यारो परमेश्वर। आज तपाईँले साँच्ची नै हामीलाई दिनुभएको त्यो इलाका, त्यो ठाउँहरूमा हामीले शत्रुहरूलाई प्यारो प्रभु आज बास गर्न दियौँ र जसको लागि हामी प्रभु क्षमा चाहन्छौँ। आज साँच्ची नै प्रभु तपाईँले हामी हरेकलाई त्यो टेरिटोरीहरू दिनुभएको छ, इलाकाहरू दिनुभएको छ। जसरी प्यारो प्रभु आज यहाँ भएका यो धाँधोमा उभिकन प्रार्थना र अन्तर्विन्तीहरू गर्ने हरेकलाई तपाईँले त्यो टेरिटोरीहरू प्रभु तपाईँले दिनु, त्यो इलाकाहरू दिनुभएको छ, तपाईँले देश र प्रदेशहरू दिनुभएको छ। आज साँच्ची नै त्यो ठाउँ, त्यो इलाकाको निम्ति एउटा मध्यस्थ, एउटा पहरादार र प्रभु एउटा धाँधोमा उभिने छोराछोरी भई तपाईँले राख्नु भएको छ। र प्रभु आज साँच्ची नै यो सम्पूर्ण एरियाहरूलाई नै प्रभु हामी तपाईँको हातमा अब समर्पण गर्छौँ, अब सफा गर्छौँ, तपाईँको रगत छर्कन्छौँ, तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु यो सम्पूर्ण इलाका र ठाउँहरूमा उनीहरूलाई नियुक्त गर्छौँ प्यारो प्रभु। र सो तपाईँले अब प्यारो परमेश्वर साँच्ची नै हाम्रो क्षेत्रहरूमा प्रभु यो ठाउँ र इलाकाहरूमा अब शक्तिशाली काम र कार्य गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु रोमी 6 अध्यायको 16 पदमा लेखेको छ, के तिमीहरूलाई थाहा छैन जसको वशमा प्यारो प्रभु आज प्यारो प्रभु आज साँच्चै नै जसको वशमा प्यारो प्रभु आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई अनि दास झैँ प्यारो प्रभु सुम्पिदिन्छौ, आज तिमीहरू उसैको दास हौ भनेर लेखेको छौ। र जसको आज्ञा पालन अनि तिमीहरू अनि गर्दछौ, अनि के त अनि प्यारो प्रभु आज मृत्युका निम्ति आज पापको दास, अनि कि त आज धार्मिकताको निम्ति आज्ञा पालनका दास। अनि प्रभु त आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज समयमा नै तपाईँको वर्ड यानि तपाईँको वचनलाई प्रभु तपाईँले अनि हामी कहाँ पठाउनुभयो र प्यारो परमेश्वर पिताजी, अनि तपाईँले प्यारो प्रभु आज शक्तिशाली काम तपाईँले गर्नुभएको छ प्यारो परमेश्वर पिताजी। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै यो शक्तिशाली कार्य तपाईँले गर्नुभएको छ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्, सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र सो प्रभु तपाईँले आज हामीलाई आज प्रभु आज साँच्चै नै शत्रुको प्यारो प्रभु थिचोमिचोमा रहने होइन, त्यसका प्यारो प्रभु कमारा र त्यसको कैदमा प्यारो प्रभु भई प्यारो प्रभु आज त्यसको आज्ञा पालनहरू गर्ने होइन। तर प्रभु अब साँच्चै नै जसरी प्यारो प्रभु हामीले प्रार्थना गर्दै थियौँ प्यारो परमेश्वर, आज प्यारो प्रभु युके र लन्डनको लागि त्यो इलाका, अनि जसमा चाहिँ प्रभु ती शासकहरूले आज साँच्चै नै हाम्रो जातिलाई चाहिँ अनि प्यारो प्रभु एउटा सेनाको रूपमा प्यारो प्रभु आज कसरी प्यारो परमेश्वर पिताजी आज एउटा हतियार बनाइकन प्रयोग गर्ने कुराहरू प्यारो प्रभु। तर अब चाहिँ प्यारो प्रभु त्यो कप्तान चाहिँ प्रभु स्वयं तपाईँ हुनुभएको छ। अब हाम्रो जातिलाई चाहिँ तपाईँले प्रभु आज स्वर्गीय सेना बनाई प्रभु तपाईँको शक्तिशाली कार्यहरू गर्नको लागि अनि प्रभु तपाईँको उपस्थितिमा खडा हुनको लागि प्यारो प्रभु तपाईँले अब साँच्चै नै हामी हरेकलाई हाम्रो जातिलाई प्रभु तपाईँले अब परमेश्वर राज्यको काममा तपाईँले नियुक्त गर्नुभएको छ। र सो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब हामी शत्रु यानि दुष्ट र दियाबलसको आज त्यसको थिचोमिचोमा हामी रहँदैनौँ प्यारो प्रभु, त्यसको कब्जामा हामी रहँदैनौँ प्यारो प्रभु, त्यसको दास र कमारा भई प्रभु आज साँच्चै नै हामी प्रभु आज त्यसलाई प्यारो प्रभु आदर गर्दैनौँ। तर प्रभु अब साँच्चै नै त्यो कप्तान चाहिँ आज चेन्ज भएको छ। अब हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुभएको छ, हाम्रो जातिको कप्तान चाहिँ तपाईँ हुनुभएको छ। र सो प्रभु हामी प्रार्थना गर्दै आफूलाई समर्पण गर्दै प्यारो प्रभु अब हामी आफैलाई पनि प्रभु तपाईँको प्यारो प्रभु अथोरिटी यानि अधिकार र अख्तियारमा प्यारो प्रभु त्यो अथोरिटीमा हामी समर्पण गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले प्रभु हामी हरेकलाई तपाईँले लिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसरी दाऊद राजाको पालोमा प्यारो प्रभु आज साँच्चै नै कुल कुलहरू आइकन प्यारो प्रभु अनि त्यो राजालाई समर्पण गरे प्यारो प्रभु, अनि उनीहरूले प्यारो प्रभु आज आइकन प्रभु दाऊद राजाको हातमा आफूलाई समर्पण गरे झैँ प्यारो प्रभु आज सो हाम्रो जातिहरू, आज हाम्रो नेपाली जातिहरूको प्रभु विभिन्न कुल र जातिहरू आज हामी हरेक प्यारो प्रभु हाम्रो जातिहरूलाई प्यारो प्रभु आज अर्पण गर्छौँ प्यारो प्रभु। आज प्यारो प्रभु हाम्रो जातिहरूमा पनि आज राई छ, लिम्बू छ प्यारो प्रभु, आज धेरै प्रकारका आज प्यारो प्रभु गुरुङहरूदेखि लिएर प्यारो प्रभु आज थापादेखि लिएर प्यारो परमेश्वर अनि धेरै प्यारो प्रभु आज सेड्युल ट्राइब्सहरू छ, सेड्युल कास्टहरू छ प्यारो प्रभु, र धेरै जातिहरू छ आज प्यारो प्रभु उपाध्याय बाहुनदेखि लिएर प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु आज धेरै जातिहरू छन् प्यारो प्रभु। अनि हामी सबैजना तपाईँको अथोरिटीमा प्रभु अब हामी सबमिट गर्दछौँ प्यारो प्रभु। हामी एक एकवटा जातिलाई र प्रजातिहरूलाई अनि हाम्रो नेपाली जातिमा भएका एक एकवटा कुल र भाषा बोल्ने प्यारो प्रभु हामी सबैलाई नै प्यारो परमेश्वर पिताजी तपाईँको अथोरिटीमा प्रभु हामी सबमिट गर्छौँ यस बिहानको घडी। अनि प्रभु अब सो तपाईँले प्यारो प्रभु अब हाम्रो जातिलाई चाहिँ तपाईँको राज्यको निम्ति र राज्यको कामको लागि प्रभु तपाईँले अब नियुक्त र अभिषेक गरी प्यारो प्रभु तपाईँले अब साँच्चै नै तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद प्रभु। अब हामी चाहिँ धार्मिकताको निम्ति आज्ञा पालनका अब हामी दासहरू बनेका छौँ प्यारो प्रभु। अब हामी चाहिँ येशू ख्रीष्टको प्रभु आज सेनाहरू भई प्यारो प्रभु आज हामी खडा भएका छौँ। अब हामी चाहिँ स्वर्गले नियुक्त आज छाप लगाएका अलग्गै गरेका प्रभु अब जातिहरू हामी भएका छौँ र प्यारो प्रभु। र सो हामी प्रभु तपाईँको अथोरिटीमा आज हाम्रो जाति, आज प्रभु हाम्रो इभन यो प्रार्थना गर्ने दललाई पनि प्रभु तपाईँको अधिकारमा आज तपाईँको अथोरिटीमा प्रभु हामी सबमिट गर्छौँ प्यारो प्रभु। र सो तपाईँले शक्तिशाली काम र कार्य प्रभु यस बिहानको घडी गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ।
र प्रभु, आजको दिन यो 16 तारिक प्यारो परमेश्वर पिताजी, अनि जसरी प्यारो प्रभु यो 16 तारिक नोभेम्बरको महिनामा प्यारो प्रभु आज हाम्रो जातिलाई, आज हाम्रो प्रभु यो कुललाई प्यारो प्रभु, आज प्यारो प्रभु अब हाम्रो साँच्चै नै विभिन्न प्रजाति, हाम्रो हरेक भाषाहरू बोल्ने प्यारो प्रभु विभिन्न प्रजाति र जाति आज नेपालमा भएको, सारा विश्व, भारत, भुटानदेखि लिएर प्यारो प्रभु आज सम्पूर्ण राष्ट्रभरि भएका प्यारो प्रभु हाम्रो प्रत्येक जातिहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी प्रभु तपाईँको अथोरिटीमा, तपाईँको अधिकारमा हामी आफैलाई प्यारो प्रभु आज समर्पण गर्छौँ। प्यारो प्रभु, तपाईँले लिनुहोस्। र विशेष गरी यो प्रार्थना गर्ने यो दल प्रभु, हाम्रो आज यो प्रेयर टिम जो प्रभु आज हामीले अन्तर्बिन्ती र प्रार्थना गर्ने एउटा इन्टरसेसरी प्रेयर टिम भनिकन प्रभु हामीले आफूलाई प्यारो प्रभु आज जुन प्रकारको एउटा प्यारो प्रभु आज अधीनमा प्यारो प्रभु अनि आज तपाईँले राख्न र स्थापित गर्न भएको प्यारो प्रभु यो दल छ। अब साँच्चै नै प्रभु तपाईँको राज्यको निम्ति हामी आफैलाई पनि प्रभु अब समर्पण गर्छौँ प्यारो प्रभु। अब प्रभु सो तपाईँले तपाईँको आज योजना र इच्छाहरू प्यारो प्रभु तपाईँले अब साँच्चै नै यो प्रार्थनाको दलमा पनि प्रभु तपाईँले अब पुरा गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। हामी सीमित छौँ प्रभु, तर तपाईँ असीमित हुनुहुन्छ र सो तपाईँले अब शक्तिशाली काम र कार्य गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यहाँ भएका तपाईँका छोराछोरीहरू जतिजनाहरू प्रार्थना र अन्तर्बिन्तीहरू गर्छन् प्यारो प्रभु, आज उनीहरू चाहिँ प्रभु तपाईँलाई हेरिकन आएका होस् प्यारो प्रभु। आज तपाईँको निम्ति प्रभु, आज राज्यको निम्ति प्यारो प्रभु, आज उनीहरूले आफ्ना समयहरू दिएका होस् प्यारो प्रभु। आज कुनै मानिस र कसैको प्यारो प्रभु ब्यानरको अन्डरमा होइन, तर प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा उनीहरूलाई रहनमा प्रभु आज तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यहाँ दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा लेखेको छ, अनि आफै भ्रष्टताको कमाराहरू भएर आज तिनीहरू उनीहरूलाई प्यारो प्रभु स्वतन्त्र दिने आज प्रतिज्ञा गर्छन् भनेर लेख्छ। किनकि जससँग आज मानिसले हार्छ अनि प्यारो प्रभु आज यहाँले उहीद्वारा ऊ आज कमारा बनाइन्छ। तर प्रभु आज हामीलाई चाहिँ हार्नको लागि होइन, तर जित्नको लागि तपाईँले बोलाउनु भएको। अनि प्रभु आज हामी चाहिँ विजय भन्दाखेरि पनि महान छौँ। अनि प्रभु तपाईँ चाहिँ हाम्रो यहोवा प्यारो प्रभु आज साँच्चै नै निसी हुनुहुन्छ, जसले चाहिँ हामीलाई भिक्टोरी यानि प्रभु विजय दिनुभएको छ। र प्रभु सो त्यो विजयलाई प्रभु हाम्रो एक एकजनाको जीवनमा प्रभु हामी घोषणा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै प्यारो प्रभु फेरि पनि यो सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु यो समयहरूको लागि। र यसरी धन्यवाद चढाउँदै हामीले जति पनि यो विषयहरूको लागि प्रार्थना गऱ्यौँ, अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी विभिन्न विषयहरूको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि तपाईँले धेरै प्रकाशहरू प्रभु आज खोल्नुहुन्छ। तपाईँले धेरै रहस्य र गुप्तका कुराहरूलाई तपाईँले रिलिज गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै यो प्रार्थनाबाट, यो अन्तर्विन्तीबाट पनि तपाईँले कस्तो कस्तो प्रकाशहरू तपाईँले आज खोल्न भएको छ। र प्रभु आज सो स्वर्गीयमा भएका तपाईँको योजना र इच्छाहरूलाई तपाईँले प्रकट गर्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई पनि प्रभु तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब प्रार्थना गर्दैछौँ। हामी अर्को विषयको लागि प्रार्थना गर्छौँ, जसमा यहाँ हामीले नानीहरूको निम्ति है हामीले प्रार्थना गरिरहेको छौँ। अनि हाम्रो आउने पुस्ताहरूको निम्ति आजको विषय चाहिँ छ 17 नम्बर बुँदामा यहाँ लेखेको छ, पुजारीहरू आफ्नो बोलावटमा फर्किआएको होस् भनिकन यहाँ लेखेको छ। पुजारीहरू आफ्नो बोलावटमा फर्किआएको होस् भनेर लेखेको छ। र यहाँ दुईवटा पद दिएको छ र तपाईँ पढिदिनुहोस् न यो दुईटा पद। सिस्टर रेचल हुनुहुन्छ तपाईँ?
हजुर, छ, एकछिन ल, म हेर्दैछु यो।
हुन्छ।
यो उयो भएछ कि।
हजुर, 16 नम्बर है।
17 अरे हौ।
सुजु, तिम्रोमा छ भने पढिदिनु र न, यो खोज निकालेको कि।
ओके, सुन्दैछ है मेरो? नहेमिया 13को 10देखि 13। सुन्नुभयो?
हजुर, सुन्दैछौँ।
हुन्छ। नहेमिया 13को 10देखि 13। अनि लेवीहरूका भागहरू उनीहरूलाई नदिएको कुरा मैले चाल पाएँ, किनभने लेवीहरू र गायकहरू जसले काम गर्थे, हरेक आआफ्नो खेतबारीतिर भागिसकेका थिए। तब मैले शासकहरूलाई हप्काएँ र भनेँ, परमेश्वरको भवन किन त्यागियो? अनि मैले उनीहरूलाई भेला गरेँ र उनीहरूलाई उनीहरूको ठाउँमा नियुक्त गरेँ। तब सबै यहूदाले अन्न, नयाँ दाखमद्य र तेलको दशांश भण्डारहरूमा ल्याए। अनि मैले भण्डारहरूको देखरेख गर्ने भण्डारीहरूको रूपमा पुजारी सेलेमियाह र शास्त्री सादोकलाई अनि लेवीहरूबाट पदायाहलाई नियुक्त गरेँ। अनि उनीहरूपछि जाक्कुरका छोरा मत्तन्याहका नाति हानान थिए, किनकि उनीहरू विश्वासयोग्य ठहरिएका थिए। अनि आफ्ना दाजुभाइहरूको भाग बाँडिदिनु चाहिँ उनीहरूको काम थियो। पहिलो पत्रुस 2को 9 र 10। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। किनभने जो बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएको थिएनौ, तर अब दया पाएको छौ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो आउने जेनेरेसनलाई हामी पुस्ताहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। अनि साँच्चै नै अब पुजारीहरू मात्र नभएर तर पुजारीहरूका सन्तान यानि छोराछोरीहरू पनि आफ्नो बोलावटमा फर्केर आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। किनभने धेरै अगुवाजनको छोराछोरीहरू आज संसारको कामहरूमा उनीहरूले के भएका छन्, व्यस्त भएका छन्। उनीहरूले आज परमेश्वरले दिनुभएको अभिषेकको अवहेलना गरेर, त्यागेर अनि उनीहरू अन्य कार्यहरूमा लागिरहेका छन्। र सो हामी प्रार्थना गर्छौँ, आज पुजारीको सन्तान यानि परमेश्वरले अलग्गै गर्नुभएका है आज जाति। अनि सो आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, र जसरी पुजारीहरू आफ्नो बोलावटमा फर्किआएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्न लागेका छौँ। अनि प्रभु, आज फर्किआएको होस् भनिकन हामीले जसरी येशू नाउँमा यो घोषणा गर्दैछौँ। अनि प्रभु, आज यो प्रार्थना गर्दै गर्दाखेरि आज हामी विशेष गरी पुजारी र पुजारीको सन्तानहरू जुन प्रकारको दासत्वमा छ, जुन प्रकारको बन्धनमा छ, जुन प्रकारको थिचोमिचोमा छ, जुन प्रकारको लतहरूमा लागिरहेका छन्, अनि जसरी प्यारो प्रभु आज पुजारीहरूले उनीहरूलाई दिएको अधिकार र अख्तियारहरूलाई उनीहरूले मिसयुज गरेर प्यारो प्रभु आज तपाईँको भवनलाई, तपाईँको प्यारो प्रभु आज वेदीलाई उनीहरूले आफ्नो आम्दानी र स्रोतहरू बनाएका छन्। अनि यसरी प्रभु आज पुजारीहरूले प्यारो प्रभु उनीहरूले एउटा गढ बनाएर अनि आफ्नो फाइदाको निम्ति अनि कार्यहरू अनि सञ्चालन गरिरहेका छन्। अब प्रभु यो सबै प्रकारको थोत्रे र थाङ्ने कुराहरू अझ जुन कुरोले हामीलाई तपाईँको राज्यमा प्रवेश गर्न दिँदैन, आज प्रभु आज साँच्चै नै पुजारीहरूलाई स्वयं तपाईँले नियुक्त गर्नुभएको हो। आज पुजारीहरूको उत्तराधिकार चाहिँ तपाईँ हुनुहुन्छ। तर प्रभु आज चर्चेसहरूले चाहिँ एउटा प्रभु बिजनेस हाउस यानि व्यापारको केन्द्रहरू भइरहेको छ।
आज प्रभु चर्च चाहिँ प्यारो प्रभु तपाईँको वचनमा लेखे जस्तै प्यारो प्रभु आज डाकु र प्यारो प्रभुको ओडारहरू जस्तै भइसकेका छन्। अनि प्रभु कतिवटा चर्चहरू चाहिँ परमेश्वर पिताजी आज साँच्ची नै मा प्यारो प्रभु आज व्यभिचारका कुराहरू, आज भ्रष्टाचारका कुराहरू प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज विभिन्न प्रकारको प्रभु आज एउटा नराम्रो प्यारो प्रभु र घिनलाग्दो कार्यहरू हुने ठाउँहरू पनि प्रभु कतिवटा जग्गा भएका छन्। अनि प्रभु सो हामीले प्रभु हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका गल्ती र भुलहरूको लागि यस बिहानको घडी प्रभु हामी तपाईँको उपस्थितिमा आए तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँको उपस्थितिमा आइकन यो समयमा प्रभु आज हाम्रो जातिले विभिन्न प्रजातिहरूले तपाईँको भवनलाई प्रभु अशुद्ध अपवित्र बनाएकोमा, तपाईँको वेदीलाई प्रभु भत्काएकोमा, अनि प्रभु आज जुन प्रभु जिम्मेवारहरू तपाईँले हामीलाई दिनुभएको थियो त्यो जिम्मेवारहरू पुरा नगरेकोमा, अनि प्यारो प्रभु आज हाम्रो पिता पुर्खाहरूदेखि लिएर अनि प्यारो प्रभु हामी आफैले पनि प्रभु आज कतिवटा तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी तपाईँको उपस्थितिमा आए प्रभु हामी क्षमा माग्छौँ। हामीले प्रभु आज घोर प्यारो प्रभु आज विरोध गरेका छौँ। हामीले प्रभु डरलाग्दो पापहरू तपाईँको उपस्थितिमा गरेका छौँ। हामीले घिनलाग्दो कामहरू प्रभु तपाईँको उपस्थितिमा हामीले गरेका छौँ। आज साँच्ची नै तपाईँको भवन, तपाईँको पवित्र वेदीको प्रभु आज अवहेलना हामीले गरेका छौँ। आज प्यारो प्रभु हामीले साँच्ची नै आज फोहोर र मैला कुराहरूलाई ल्याएर प्रभु तपाईँको वेदीलाई हामीले प्यारो प्रभु अपवित्र बनाएको छौँ। अनि जसको लागि प्रभु हामी यो समयमा पहिला तपाईँलाई हामी क्षमा माग्छौँ। आज पुजारीहरूले प्रभु, अगुवाजनहरूले प्यारो प्रभु, आज प्रार्थना गर्ने योद्धाहरूले प्यारो प्रभु, आज हामी आफैले पनि प्रभु तपाईँको विरुद्धमा कतिवटा गल्ती र भुल र पाप अपराधहरू आज गरेका छौँ र जसको निम्ति प्रभु तपाईँको उपस्थितिमा आएर हामी तपाईँलाई क्षमा माग्छौँ। प्रभु हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। तपाईँको वचनमा लेखिए अनुसार प्रभु तपाईँले भन्नुभएको छ यशैया 1 अध्यायको 18 पद अनुसार, आऊ आज हामी सल्लाह गरौँ भनेर तपाईँले हामीलाई आह्वान गर्नुहुन्छ। अनि तिमीहरूको पापहरू आज सिन्दुरे रङको र गाढा रङको भए तापनि म हिउँ जस्तो सेतो र ऊन जस्तो प्यारो प्रभु सफा तपाईँले बनाइदिन्छु भनेर अनि भन्नुभएको छ। र प्रभु सो यो समयमा आज हाम्रो जति पनि चर्च र मण्डली र इन्स्टिट्युसनहरू जो तपाईँको नाउँमा स्थापित भएको अनि जसमा चाहिँ प्रभु एउटा असल जगमा बसालिएको प्यारो प्रभु, एउटा असल मिसन र भिजनमा प्यारो प्रभु स्थापित भएका, अनि प्रभु अब त्यो ठाउँहरू, अनि प्रभु जसरी प्रभु त्यो ठाउँहरूको अवहेलना भए, अनि प्रभु जसरी त्यो ठाउँहरूमा भ्रष्टाचारका कामहरू भए, अनि जसमा लोभ र लालच र घमण्ड र अहङ्कारका कुराहरू भए, अनि जसमा पास्टर्सहरू अनि प्यारो प्रभु आज साँच्ची नै लिडर्सहरू आफूलाई प्रभु आज राजा झैँ उनीहरू जिउन लागे, अनि उनीहरूले तपाईँको भण्डारमा आएको सम्पत्तिहरूलाई चाहिँ प्रभु मिसयुज गरे। उनीहरूले तपाईँको भण्डारमा आएको सम्पत्तिहरूलाई चाहिँ अनि आफ्नो एसेट्सहरू बनाउनको लागि प्रभु उनीहरूले इन्भेस्टमेन्ट र लगानी गर्न लागे। अझ यो सबै विषयको लागि प्रभु हामी तपाईँको उपस्थितिमा आएर प्रभु आज यो धाँधो यो वेदीमा आएर तपाईँलाई हामी पश्चाताप गर्दै हामी क्षमा माग्छौँ प्रभु, हामी क्षमा माग्छौँ प्रभु। आज साँच्ची नै हामीले प्रभु तपाईँको नाउँको अवहेलना गरेको छौँ। तपाईँले दिनुभएको आशिष र अभिषेकको अवहेलना गरेका छौँ। तपाईँले दिनुभएको अख्तियार र अधिकारलाई हामीले मिसयुज गरेका छौँ प्यारो परमेश्वर। र जसको लागि प्रभु हामी तपाईँको उपस्थितिमा आएर प्रभु हामी पहिला तपाईँलाई क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु, अनि साँच्ची नै यो क्षमा माग्दै गर्दाखेरि प्रभु तपाईँले अब साँच्ची नै जसरी हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले आगोद्वारा जवाब दिनुहुन्छ। र सो यो प्यारो प्रभु जति पनि आज पुजारीहरूले, आज अगुवाजनहरूले, आज चर्चहरूले खडा गरेका प्यारो प्रभु आज स्मारक र मूर्तिहरूलाई चाहिँ अब तपाईँले भत्काइदिनु लाउनुहोस्। अब तपाईँले डढेलो लगाइदिनुहोस् प्यारो परमेश्वर, त्यो भण्डारमा आज कतिजनाले आज पैसा थुपारेर आफ्नो ब्याङ्क ब्यालेन्सहरूलाई प्यारो प्रभु आज इन्ट्रेस्ट खाँदै बसिरहेका प्यारो प्रभु, आज यस्ता संस्थाहरू पनि छन् प्यारो प्रभु, जसले चाहिँ तपाईँको भण्डारमा आएको अनि प्रभु जब कि त्यो रकमहरू चाहिँ प्रभु आज पुजारीहरूलाई दिनुपर्ने, आज विधुवीहरूलाई, आज टुराटुरीहरूलाई प्यारो प्रभु र प्यारो प्रभु परदेशीहरूमा प्रभु आज लगानी गर्नुपर्ने अनि यो कार्यहरूमा प्रभु आज चुकेका छ। आज प्यारो प्रभु उनीहरूले आज साँच्ची नै त्यो सम्पत्तिहरू प्यारो प्रभु अनि प्रभु आफ्ना आज त्यो भवनको महिमा र वैभवको लागि प्यारो प्रभु आज घमण्ड र अहङ्कारको लागि प्रभु उनीहरूले आज थुपारेर प्रभु आज राखेका छन् प्यारो प्रभु। अब सो त्यो भण्डार र प्यारो प्रभु अब त्यो ठाउँहरूमा तपाईँले तपाईँको आगो पठाउनुहोस् प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्यारो प्रभु त्यो भण्डारहरूमा अब फेरि पनि प्यारो प्रभु त्यो भण्डारमा भएका जति पनि प्यारो प्रभु अब दिन पर्ने भागहरू जसरी नहेम्याहले आएर प्यारो प्रभु आज साँच्ची नै सनबल्लत र तोबियाले जसरी त्यो प्यारो प्रभु मन्दिरको भवनको कोठाहरूमा चाहिँ आफ्ना सरसामानहरू उनले राखिकन प्यारो प्रभु त्यो ठाउँहरूलाई ओखटिरहेका थिए। अब तपाईँले प्रभु जसरी प्यारो प्रभु नहेम्याहलाई प्यारो प्रभु आज्ञा गर्न भए बमोजिम त्यो सबै त्यो कोठाको सामानहरू बाहिर फ्याँकिदिए। अब स्वयं तपाईँले तपाईँको स्वर्गीय दूतहरूलाई पठाइकन प्यारो प्रभु अनि यसरी प्यारो प्रभु अब त्यो कोठाहरू त्यो ठाउँहरूलाई तपाईँले अनि प्रभु खाली गरिकन अब पुजारीहरूको निम्ति अब साँच्ची नै 10 अंश र प्रभु जो चाहिँ तपाईँको राज्य र महिमाको निम्ति प्रभु आज लगानी हुनुपर्ने र सो यो प्यारो प्रभु आज अफिसलाई फेरि पनि प्रभु तपाईँले रिइस्टाब्लिस गर्नुहोस् भनिकन आज साँच्ची नै प्रभु तपाईँले हाम्रो अगुवाजनहरूको चेतहरू उनीहरूको खोलिदिनुहोस्, उनीहरूको विचार, उनीहरूको धारणा, उनीहरूको सोच, उनीहरूको प्यारो प्रभु उनीहरूको समझ र उनीहरूमा भएका आज प्यारो प्रभु त्यो चेतहरूलाई, त्यो आँखामा भएका चिप्रा र मुढाहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस् ताकि उनीहरूले प्रभु आज देख्न सकुन्। अनि प्रभु आज एक एकवटा भण्डारमा ल्याएको प्रभु आज रकमको हिसाब किताबहरू चाहिँ प्रभु आज हामीले तपाईँलाई बुझाउन पर्छ भन्ने कुरोलाई उनीहरूले बुझ्न सकुन्। र प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर, अब तपाईँले यो शक्तिशाली काम र कार्यहरू तपाईँले गर्न भएको होस् भनिकन प्रभु हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँले दिन भएको यो समयहरूको लागि हामी तपाईँलाई अनि धन्यवाद चढाउँदछौँ। र प्रभु हामीले जसरी यहाँ नहेम्याह 13 अध्यायको 10 देखि 13 पदमा हामीले पढ्यौँ, अनि लेवीहरूका भागहरू अनि उनीहरूलाई नदिएको कुरामा मैले चाल पाएँ भनेर लेखेको छ। अनि किनभने लेवीहरू र अनि गायकहरू जसले आज काम गर्थे आज हरेक आआफ्ना खेतबारीहरूतिर, अनि यहाँ लेखेको छ कि अनि प्यारो प्रभु आज साँच्ची नै भागिसकेका थिए। अनि तब मैले प्यारो प्रभु शासकहरूलाई हप्काएर भने, आज परमेश्वरको भवन किन त्यागियो? अनि मैले उनीहरूलाई आज भेला गरेर उनीहरूलाई उनीहरूको आज ठाउँमा नियुक्त गरेँ। तब सबै प्यारो प्रभु यहूदीले अन्न, नयाँ दाखमद्य र तेलको प्यारो प्रभु दसौँ अंश र भण्डारहरूमा ल्याए। अनि मैले प्रभु भण्डारहरूको आज प्यारो प्रभु देखरेख गर्न भण्डारीहरूको आज रूपमा प्यारो प्रभु पुजारी अनि प्यारो प्रभु आज साँच्ची नै अनि सेल्मिया र अनि शास्त्री अनि प्यारो प्रभु सादोकलाई प्यारो प्रभु अनि प्यारो प्रभु लेवीहरूबाट अनि पदियालाई अनि नियुक्त गरे। अनि उनीहरू पछि अनि यहाँ लेख्छ कि जक्कुरका छोरा अनि यहाँ मत्तन्याका प्यारो प्रभु नाति आज हनान थिए। अनि किनकि उनीहरू प्यारो प्रभु विश्वास योग्य ठहरिएका थिए अनि आफ्ना दाजुभाइहरूको भागहरू अनि बाँडी दिनु चाहिँ प्यारो प्रभु उनीहरूको काम थियो। र सो अब तपाईँले प्रभु त्यो भण्डारीहरूलाई तपाईँले चेन्ज गर्नुहोस्। यदि प्रभु कोही पनि आज त्यो अफिसमा प्रभु आज योग्यको छैन, यानि तपाईँको भण्डारमा आएका प्यारो प्रभु त्यो रकमदेखि लिएर त्यो फन्ड्सहरू, त्यो 10 अंशहरू, त्यो अन्नहरू प्रभु पहिलौठे फलहरूलाई जति पनि तपाईँको भण्डारमा मिसयुजहरू भएका छ प्यारो प्रभु, त्यो सबै प्यारो प्रभु आज जति पनि लिडर शासकहरूलाई प्यारो प्रभु तपाईँले स्वयंले प्यारो प्रभु तपाईँले चेतावनी दिँदै उनीहरूलाई फेरि पनि प्यारो प्रभु त्यो अफिसलाई तपाईँले रिइस्टाब्लिस गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र अब प्रभु हामी पुजारीहरू आफ्नो बोलावटमा फर्किआएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब उनीहरूलाई सबै प्रकारको यस्ता बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। आज प्रभु चर्चमा आज सही शिक्षा नभएको कारणले गर्दाखेरि, चर्चमा प्रभु सही प्रकारको तपाईँको अफिसहरूको फङ्सनहरू नभएको कारणले गर्दाखेरि आज पुजारीहरूले प्रभु आज भवनलाई त्यागेर गए। पुजारीका छोराछोरीहरू प्रभु अन्य खेतबारीहरूमा गएर अरूको दासत्व र कमारा भइकन प्रभु उनीहरूले कार्य गर्न लागे, जबकि प्रभु आज स्वर्गीयले प्यारो प्रभु, स्वर्गीयमा बास हुने पिताले चाहिँ प्यारो प्रभु आज हामीलाई नियुक्त गरेका हुन्। आज कुनै मानिस र गभर्मेन्ट र सरकारले होइन, तर स्वर्गीयले नै प्यारो प्रभु आज हामीलाई अभिषेक र नियुक्त गरेका हुन् भनिकन प्रभु आज तपाईँको वचनमा लेखे अनुसार प्रभु सो हामी आज ती कार्यहरूमा नियुक्त भएका छौँ। इभन यो प्रार्थनामा पनि प्रभु आज हामी प्रभु आज स्वर्गीयले नै आज हरेकलाई नियुक्त गरेका हुन् प्यारो प्रभु। अनि प्रभु आज यदि हामीले यो दिएको जिम्मेवारलाई प्यारो प्रभु अवहेलना गर्छौँ भने, आलस्य गर्छौँ भने प्यारो प्रभु, अनि दिनुभएको जिम्मेवारलाई हामीले फ्यातुलो र हलुको ठान्छौँ भने प्यारो प्रभु, आज तपाईँले प्रभु आज उनीहरूलाई पनि राख्नुहुन्न प्रभु। तर जसले चाहिँ सठिक प्रकारले तपाईँको आज जिम्मेवारहरूलाई लिन्छ, उनीहरू साँच्चै नै डर र भय र कम्पको साथ प्रभु तपाईँको उपस्थितिमा आएर आज रहनेहरूलाई प्रभु तपाईँले राख्नुहुन्छ। र सो प्रभु तपाईँले तपाईँको आगो प्रभु तपाईँले अब ठाउँ ठाउँमा प्रभु अब वेदीहरूमा तपाईँले जलाउन लाग्नुहोस् र फेरि पनि त्यो महिमालाई प्रभु तपाईँले त्यो वेदीहरूमा प्रकट गर्न लाग्नुहोस्। र जसरी नेहेमियाले, आज जसरी एज्राले, अनि जसरी दाऊद राजाले प्यारो परमेश्वर, जसरी एलियाले प्यारो प्रभु, आज फेरि पनि प्यारो प्रभु त्यो भवनमा प्रभु सठिक प्रकारले उनीहरूले त्यहाँका कार्यहरूलाई पूर्ण निर्माण गरेर त्यो महिमा प्रभु तपाईँको भवन फर्केर आएको छ। आज हाम्रो जातिमा पनि प्रभु हामी धेरै भ्रष्ट भयौँ प्यारो प्रभु। आज हामीले लोभ गर्यौँ, लालच गर्यौँ, कतिवटा गल्ती र भुलहरू, पाप र अपराधहरू आज स्वर्गको विरुद्धमा, अगुवाजनहरूको आज सृष्टिको विरुद्धमा प्यारो परमेश्वर, शासक र अधिकारहरूको विरुद्धमा हामीले गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी प्रभु हामी क्षमा माग्छौँ। आज मण्डलीहरूले प्यारो प्रभु आज साँच्चै नै भवनमा भएका भण्डारहरू प्रभुमा आज उनीहरूले प्यारो परमेश्वर पिताजी, आज प्यारो प्रभु आज जति पनि उनीहरूले त्यसको विरुद्ध गरेका कार्यहरूको लागि हामी क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। आजको दिनमा प्रभु आज हामीले देख्छौँ कि कतिवटा इन्कम ट्याक्सहरूले आज चर्चहरूमा रेड गरिरहेको प्यारो परमेश्वर पिताजी, अनि उनीहरूले पैसाहरू लुकाएर थुपारेर राखिरहेको, जबकि प्रभु आज त्यो रकमहरू चाहिँ आज साँच्चै नै प्रभु हामीले आज तपाईँले जसरी सहायता गर्नुभयो र नियुक्त गर्नुभएको त्यो भागहरूमा, त्यो एरिया र क्षेत्रहरूमा प्रभु तपाईँको राज्यको निम्ति लगानी गर्नुपर्ने। आज मानिसहरूले आजको दिनसम्म पनि प्रभु उनीहरूले बहानाहरू बनाएर, एउटा सपनाहरू देखाएर मानिसहरूलाई कतिजनालाई लुटिरहेको छ। उनीहरूले प्रभु आफूलाई भएको अभिषेकहरूलाई बेचिकन प्रभु आज उनीहरूले प्रभु आज साँच्चै नै एउटा व्यापार गरिरहेका यो सबै प्यारो प्रभु पसलहरूलाई चाहिँ, यो दोकानहरूलाई तपाईँले बन्द गरिदिनुहोस् प्यारो प्रभु, र तपाईँको राज्य प्रभु अब स्थापित भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। र जसरी प्रभु यहाँ वचन पहिला पत्रुस 2 अध्यायको 9 र 10 पदमा लेखेको छ, तर तिमीहरू चाहिँ अनि एउटा चुनिएका वंश हौ भनेर तपाईँले भन्नुहुन्छ, एउटा राजकीय पुजारीको प्यारो प्रभु समाज हौ भनिकन तपाईँले भन्नुहुन्छ, एउटा पवित्र जाति तिमीहरू हौ भन्नुहुन्छ र निजी प्रजा हौ भनेर भन्नुहुन्छ। अनि यसै कि प्यारो प्रभु, यसैले कि उहाँ जसले तिमीहरूलाई आज अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र तपाईँले बोलाउनुभयो, अनि उहाँका प्यारो प्रभु आज सद्गुणहरू प्यारो प्रभु आज तिमीहरूले प्रकट गर भनेर भन्नुहुन्छ। अनि साँच्चै नै प्रभु तपाईँले आफ्नो अचम्मको ज्योतिभित्र तपाईँले हामीलाई बोलाउनु भएको छ र तपाईँमा भएको त्यो सद्गुणहरू प्रभु आज हामीले प्रकटहरू गर्न पर्ने। अनि प्यारो प्रभु आज तिमीहरू अनि जो प्यारो प्रभु बितेको समयमा अनि प्यारो प्रभु प्रजा थिएनौ, तर अब त परमेश्वरको प्रजा हौ भनेर तपाईँको वचनले भन्दछ। र तिमीहरू जसले दया पाएका थिएनौ, तर अब त दया पाएका छौ भनेर भन्नुहुन्छ। र सो प्रभु, तपाईँले आज तपाईँको त्यो महान बोलावटलाई आज त्याग्ने होइन प्रभु। आजको दिनमा कतिजनाले आफ्नो परिस्थिति, आफ्नो अवस्थाको कारणले गर्दाखेरि, आफ्नो कतिवटा घटी कमीको कारणले गर्दाखेरि प्रभु, तपाईँको उत्तम बोलावटलाई त्यागिकन उनीहरू संसारको कार्यहरू उनीहरूले गर्न लागेको छ। र प्रभु, हामी क्षमा माग्छौँ। आज साँच्ची नै प्यारो प्रभु, यो गल्ती र भुलको लागि हामी क्षमा माग्छौँ, पश्चाताप गर्छौँ। अनि प्रभु, तपाईँले अब चाहिँ प्रभु, आज पुजारीहरूलाई, पुजारीको सन्तानहरूलाई, उनीहरूको परिवारहरूलाई, उनीहरूको घरानाहरूलाई प्रभु, उनीहरूलाई साँच्चै नै उनीहरू आफ्नो बोलावटमा प्रभु आज फर्केर आएको होस्, आज पश्चातापी भई प्रभु आज उनीहरू फर्केर आएका होस् प्यारो प्रभु। किनभने प्रभु, यो कुरोमा हामी विश्वास गर्छौँ। अनि प्रभु, तपाईँले आजको दिनसम्म प्रभु, तपाईँले कुनै तपाईँका छोराछोरीहरूलाई भोको र नाङ्गो तपाईँले राख्नु भएको छैन, कुनै प्रकारको घटी कमी र अभावहरू तपाईँले हुन दिनुभएको छैन। तर तपाईँको स्वर्गीय भण्डारबाट, त्यो महिमाको सम्पत्तिबाट प्रभु, तपाईँले प्रशस्त मात्रामा सबै कुरो दिनुभएको छ। र प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु, आजको दिन र यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामीले जतिवटा विषयहरूको लागि प्रार्थना गऱ्यौँ, तपाईँलाई धन्यवाद प्यारो प्रभु। र सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आज यो जुन चाहिँ ओपन हेभन्स प्रोफेटिक कन्फरेन्सको लागि अनि हामी प्रार्थना गर्छौँ। आज 16 तारिकको दिन अनि त्यहाँ मिटिङ भइरहेको छ र यसरी अनि के भन्छ, म पनि जाँदैछु अनि त्यो ठाउँमा। अनि सो त्यो मिटिङहरू जुन प्रकारको अब आज सरसल्लाहहरू हुन्छ अनि यो सेवकाईहरूको निम्ति, अनि त्यो सबै कुरोमा परमेश्वरको हस्तक्षेप भएको होस् भनिकन हामी प्रार्थना गरौँ। र त्यो ठाउँमा अनि यो अनि जुन प्रकारको आजको दिनमा हुने सरसल्लाह, प्रार्थनादेखि लिएर अनि कतिवटा रेस्पोन्सिबिलिटिज, जिम्मेवारहरू जो जति छ, अनि अब साँच्ची नै यो सम्पूर्ण सेवकाईलाई आज परमेश्वरले नै सञ्चालन गर्नुभएको होस्। र त्यो ठाउँमा जतिजना अगुवाहरू आउँछ, जतिजना लिडर्सहरू र जो जति भेला भएर अनि हामीलाई दिन भएको त्यो जिम्मेवार र रेस्पोन्सिबिलिटिजहरूलाई असल प्रकारले निभाउनमा पवित्र आत्माले सहायता गरून्। त्यहाँ चाहिएको सल्लाहदेखि लिएर ज्ञानको कुरो, बुद्धि, सबै कुरो, आज प्रार्थनादेखि लिएर सबै कुरोमा परमेश्वरको हस्तक्षेप भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ ल। र साथै यो सेवकाईको निम्ति अब जतिजनाहरू यो सेवकाईमा सहभागी भइरहेको छ र उनीहरू तयारी भइरहेको छ आउनको लागि, आज भुटानबाट, नेपालबाट र अन्य ठाउँ र राष्ट्रहरूबाट उनीहरू यो सेवकाईमा सहभागी हुनको लागि आउँदैछन्। सो हामी यो सम्पूर्ण सेवकाईलाई पनि प्रभुको हातमा जिम्मा दिन्छौँ। अब हाम्रोमा कम मात्रामा समय रहेको छ, 21 तारिकदेखि यो प्रोग्राम सुरु हुँदैछ र यो सबै कुरोमा परमेश्वरको हस्तक्षेप भएको होस् अनि परमेश्वरको शक्तिशाली महिमा र वैभव यो ठाउँमा खनिएको होस्। र जुन योजना र उद्देश्य लिएर आज यो सेवकाई राखेका छन्, आज मानिसहरूको होइन तर परमेश्वरको योजना र उद्देश्य चाहिँ यो सेवकाईमा पुरा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र अरू अन्य विषयहरू पनि छ। अनि विशेष गरी आज युकेमा भइरहेको हिजोदेखि सुरु भयो अनि सेवकाई र आज पनि छ। अनि यो सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र साथै अनि डिसेम्बर महिनामा माझीटारमा हुने आज जुन सेवकाईहरू जवानहरूको भइरहेको छ, त्यो सेवकाईको लागि र साथै आज 27 र 28 तारिक आज हाम्रो इलाकामा भइरहेको यो सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र अरू अन्य विषयहरू आज कतिजनाहरू यात्राहरू गर्दै हुनुहुन्छ, उनीहरूको निम्ति पनि हामी सम्झेर यो सबै विषयलाई समेटेर हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि तपाईँले हामीलाई दिन भएको यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै प्रभु रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलनु भएको छैन। अनि जसरी प्रभु आजको मिटिङलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ, यो मिटिङमा प्रभु आज जे कार्य तपाईँले गर्न चाहनुहुन्छ, अनि प्रभु, आज यो मिटिङलाई आज प्यारो प्रभु सुरुदेखि अन्त समय अनि प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। हामी जतिजनाहरू आज यात्रा गरेर त्यो ठाउँमा यो मिटिङमा सहभागी भइरहेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। अनि प्रभु, आज यो मिटिङ, यो सेवकाई सम्बन्धी लिएर जतिवटा अरेन्जमेन्टहरू भइरहेको छ, यो सम्पूर्ण अरेन्जमेन्टहरूमा पनि हामी तपाईँको फेभर हामी माग्छौँ। आज जतिवटा प्रभु लिडर्स अगुवाहरू आएर अनि उनीहरूले जति अनि प्रभु यसरी बातचितहरू गर्छन्, अनि प्रभु जतिवटा सरसल्लाहहरू गर्छन्, त्यो सबैमा तपाईँको आज फेभर हामी माग्छौँ प्यारो प्रभु। कुनै मानिसले खडा गरेका कुराहरू होइन प्रभु, तर स्वर्गीयले नियुक्त गरेका कार्यहरू त्यो ठाउँमा हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँले हामीलाई यो सुन्दर समय जो तपाईँले हामीलाई दिनुभएको छ प्यारो परमेश्वर पिताजी। र सो यो समयमा प्यारो प्रभु तपाईँले साँच्चै नै अनि प्यारो प्रभु लिनुहोस् र प्रभु यो समयलाई प्रभु तपाईँले आज साँच्चै नै सञ्चालन गर्नुहोस् र प्रभु जति समय त्यहाँ रहन्छौँ, त्यहाँ बस्छौँ, बातचित गर्छौँ, अनि हामी कतिजनाहरू आफ्नो ठाउँमा घरहरू फर्कन पर्छ प्रभु, यो सबै विषयलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ र प्रभु तपाईँको फेभर हामी माग्छौँ। आज यात्रादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै कुरोमा प्रभु तपाईँको फेभर हामी माग्छौँ, तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि। र अब जुन सेवकाई अनि दार्जिलिङमा हुन लागेका छन्, यो सम्पूर्ण सेवकाईलाई प्रभु जसरी हामीले दिनहुँ तपाईँको उपस्थितिमा आएर अनि प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहेका छौँ, अनि प्रभु हामी विश्वास यो गर्छौँ कि तपाईँले शक्तिशाली काम र कार्य अवश्य नै तपाईँले गर्नुहुन्छ। तपाईँले निश्चय नै प्रभु तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ। अनि साँच्चै नै आज हाम्रो जाति सम्बन्धी लिएर, आज हाम्रो जातिको लक्ष्यदेखि लिएर अनि हाम्रो जातिप्रति तपाईँको योजना र उद्देश्य, तपाईँको ब्लुप्रिन्टहरू के छ प्रभु, आज इभन हाम्रो झुन्ड हामी व्यक्तिगत प्रभु जो अनि तपाईँका छोराछोरीहरू त्यहाँ सहभागी भएर प्रभु आज उनीहरूले साँच्चै नै आफ्नो बोलावट सम्बन्धी लिएर, आफ्नो सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु, अनि आफ्नो लक्ष्य सम्बन्धी लिएर प्यारो प्रभु उनीहरू जसरी त्यो ठाउँमा सहभागी भई प्रभु यो सेवकाईहरूमा उनीहरू एन्गेज हुन्छ प्रभु, यो सबै कुरोमा पनि तपाईँको फेभर हामी माग्छौँ प्रभु, तपाईँको फेभर हामी माग्छौँ प्रभु। आज साँच्चै नै तपाईँले शक्तिशाली कार्य त्यो ठाउँमा गर्न लाग्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु जति पनि तपाईँको भक्तजनहरू त्यो ठाउँमा आउँदै हुनुहुन्छ, आज शक्तिशाली तपाईँको अगमवक्ताहरूलाई तपाईँले प्रभु तपाईँको छोरा छोरीहरूलाई तपाईँले लिएर आउँदै हुनुहुन्छ। अनि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले शक्तिशाली कार्य यस ठाउँमा, यो भूमिमा तपाईँले गर्न लाग्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। विशेष गरी हामी युकेमा भइरहेको आजको सेवकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हिजो जसरी सेवकाई भएर आजको यो दोस्रो दिनमा प्रभु र अन्तिम अनि सेवकाई भइरहेको छ, यो सेवकाईमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। यो सेवकाईमा पनि प्यारो प्रभु तपाईँको आज प्रभु हामी अनुग्रह हामी माग्छौँ। आज जति पनि हामीले सुन्यौँ युकेमा पनि प्रभु आज नेपाली इसाई मण्डलीहरू प्रभु आज उनीहरूले कतिजनाले आज विरोध गरेर षड्यन्त्रहरू रचिरहेको छ। येशू नाउँमा प्रभु हामी तपाईँको आगो पठाउँदछौँ त्यो षड्यन्त्रहरूमा। येशू नाउँमा प्रभु तपाईँको आगो पठाउँदछौँ त्यो षड्यन्त्रहरूमा। अनि प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूको विरुद्धमा कुनै प्रकारको शासक र शक्तिहरू प्यारो प्रभु आज साँच्चै नै खडा हुन सक्दैन प्रभु, तर तपाईँले स्वर्गीयले नै प्रभु आज स्वर्गीय दूतहरूलाई अनि प्यारो प्रभु आज साँच्चै नै आज सुरक्षाको निम्ति र प्रभु आज साँच्चै नै अनि प्रभु तपाईँले खडा गर्नुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँले यो दिन र यो समयहरूमा प्रभु आज प्रेरितहरू झैँ प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई प्रभु ठाउँ ठाउँमा गएर तपाईँको राज्यलाई स्थापित गर्नको लागि, तपाईँको महिमा, तपाईँको योजना र उद्देश्यलाई प्रकट गर्नको निम्ति तपाईँले प्रभु तपाईँले आज लाँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। साँच्चै नै तपाईँ अति असल परमेश्वर हुनुहुन्छ र तपाईँ जस्तो परमेश्वरहरू कोही पनि छैन। र आजको यो अन्तिम दिनको सेवकाईमा पनि प्रभु अझ शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जतिजनाहरू आज प्रभु त्यो सेवकाईमा सहभागी हुन्छ प्रभु तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली महिमा, तपाईँको अभिषेकलाई प्रभु तपाईँले आज हरेकको जीवनमा तपाईँले रिलिज गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि अब माझीटारमा हुने 6 तारिकको सेवकाईहरू जो छ, 6, 7, 8, प्यारो प्रभु, आज जुन यो 3 दिनको आज प्यारो प्रभु जवानहरूको सङ्गति त्यहाँ राखिएको छ, यो सम्पूर्ण सङ्गतिमा पनि प्रभु तपाईँको हस्तक्षेप भएको होस्, तपाईँको फेभर हामी माग्छौँ। अनि त्यहाँ आउने जति पनि छोराछोरीहरू आज साँच्चै नै उनीहरूलाई प्रभु तयारीको साथ तपाईँले ल्याउनुहोस्। अनि त्यहाँ जुन सेवकाईहरू, त्यहाँको अरेन्जमेन्टहरू, त्यहाँको खाँचोहरू सबै तपाईँले स्वर्गीय भण्डारबाट प्रभु पुरा गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको शक्तिशाली योजना र इच्छा तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु साथै प्यारो परमेश्वर पिताजी, तपाईँले जति पनि प्रभु अब हामीले 27 र 28 तारिक डिसेम्बरमा राखेका यो सेवकाईलाई पनि प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। अनि प्रभु आज हामीलाई जति पनि यो सेवकाई सम्बन्धी लिएर आज प्रभु हामीले जुन प्रकारको कामहरू गर्न पर्ने, आज प्रार्थनाहरू गर्न पर्ने, अनि प्रभु आज जसरी हामीलाई दिएको जिम्मेवार अनुसार हामीले जे जे कार्यहरू गर्न पर्छ, सो त्यसमा पनि तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको समझशक्ति, तपाईँको सल्लाह, तपाईँको भय प्रभु तपाईँले हामी हरेकलाई भरिदिनुहोस्, ताकि हामीले प्रभु असल प्रकारले यो सेवकाईमा प्रभु आज सहभागी भई तपाईँको राज्य चाहिँ स्थापित भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै टाढा नजिकबाट तपाईँका छोराछोरीहरूलाई ल्याउँदै हुनुहुन्छ, आज देश प्रदेशबाट तपाईँले ल्याउँदै हुनुहुन्छ। अनि प्रभु तपाईँको ठुलो महिमालाई तपाईँले अब फेरि पनि अब प्रभु यो सहरमा, यो ठाउँमा, यो गाउँमा प्रभु तपाईँले अब एउटा शक्तिशाली प्रभु आज एउटा दललाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। खेतालाहरू अब तयारी भइरहेको छ प्यारो प्रभु। र साँच्चै नै तपाईँले नियुक्त गर्नुभएको, तपाईँले अभिषेक गर्नुभएको र अलग्गै गर्नुभएको तपाईँको जाति, तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले अब साँच्चै नै तयार र खडा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। र यो सम्पूर्ण सेवकाईबाट तपाईँको नाउँको महिमा भएको होस्। र साथै प्यारो प्रभु, अब जति पनि अरू अन्य सेवकाईहरू अनि प्यारो प्रभु पाइपलाइनमा छन्, यानि जनवरीदेखि लिएर अरू प्यारो प्रभु आज बर्निङ बुसदेखि लिएर आज जवानको छोराछोरीहरूको सेवकाईदेखि लिएर अरू अन्य मिटिङहरू प्यारो प्रभु जो वर्षभरि आउटलाइन हुन्छ, यो सबै कुरोमा पनि तपाईँको फेभर हामी माग्छौँ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन र यो समयको लागि तपाईँलाई धन्यवाद दिँदै अनि विशेष गरी यात्रा गर्ने तपाईँका छोराछोरीहरू आज सिस्टर शारदाहरू प्यारो परमेश्वर पिताजी दिल्लीतर्फ उहाँको परिवारहरू प्यारो प्रभु यात्रा गर्दै हुनुहुन्छ। अनि प्रभु आज उहाँहरूको साथमा हुनुहोस्, तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको अनुग्रह। अनि विशेष गरी त्यो छोरी ज्यास्मिनलाई त्यहाँ छाडिकन फर्केर आउन पर्छ। अनि प्रभु आज सम्पूर्ण उहाँको इन्टर्नसिपमा, यो काममा, अनि प्यारो प्रभु यो ट्रेनिङमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। प्रभु तपाईँले सहायता तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको छोराछोरीहरूलाई त्यहाँ पुगेर फेरि फर्केर आउनमा पनि प्रभु तपाईँको डिभाइन फेभरको लागि, जर्नी मर्सिसको लागि हामी प्रार्थना गर्छौँ। अनि साथै प्यारो परमेश्वर पिताजी, आज सिस्टर प्यारो प्रभु, अनि यसरी प्यारो परमेश्वर पिताजी, जति पनि प्यारो प्रभु आज उहाँ पनि आफ्ना छोरासित अनि प्यारो प्रभु यात्रा गर्दै हुनुहुन्छ। सिस्टर डिचनलाई प्रभु तपाईँको चरणमा हामी लिएर आउँछौँ। उहाँ पनि प्रभु आफ्ना छोरासित, परिवारसित यहाँ सिलगढीमा यात्रा गर्दै हुनुहुन्छ। र त्यो छोरा सम्बन्धी लिएर प्रभु आज जति पनि ट्रेनिङहरू उसलाई जुन जुन प्यारो प्रभु आज स्कुलमा आज हाल्दैछन् र प्रभु उसले ट्रेनिङहरू गर्नुपर्ने त्यो सेन्टरहरूमा, यो सबै कुरोहरूको अरेन्जमेन्ट, यहाँ बस्न रहनदेखि लिएर सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी आजको दिनमा तपाईँका छोराछोरीहरूको काम, व्यवसाय, उनीहरूको आफ्नो व्यापारदेखि लिएर सबै कुरोमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँले प्रभु हरेकमाथि तपाईँको आशिष र अभिषेक रहेको होस्। यस घडी जतिजनाहरू रोगी र बिरामीहरू छ भने प्रभु तपाईँले उनीहरूलाई निको पार्नुहोस्, तपाईँले स्वस्थ, तपाईँले चङ्गाई तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र जसरी अब हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, अब सम्पूर्ण प्रभु भोजमा पनि प्रभु तपाईँको फेभर, अझ जसरी तपाईँको आज शरीर र रगतलाई आज हामी खान र पिउन लागेका छौँ प्रभु, आजको वचन, आजको प्रार्थना, आजको सम्पूर्ण यो समय, यो अभिषेकमा प्रभु आज साँच्चै नै त्यो एउटा नयाँ करारमा हामी फेरि पनि बाँध्न लागेका छौँ प्यारो प्रभु। अनि विशेष गरी आज हामीले पुजारीहरूको निम्ति अब आफ्नो बोलावटमा फर्की आउने अनि प्रभु सो आज यो प्रभु भोजमा सहभागी हुँदै गर्दै गर्दाखेरि आज साँच्ची नै प्रभु त्यो बोलावटमा आज हामीलाई पनि प्रभु फर्की आउनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि हामी हरेकलाई तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्। अनि प्रभु, हाम्रो सम्पूर्ण इन्द्रियहरूलाई नै आज हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीरको एक एकवटा भागहरूलाई तपाईँले धुनुहोस् र पखाल्नुहोस्, शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्। आज जल्न पर्ने, छाँट्न पर्ने कुराहरू छ भने तपाईँको वचनले, तपाईँको वेदीको आगोले प्यारो प्रभु आज साँच्ची नै आज डढाउनुहोस् र छाँट्नुहोस्। र प्यारो प्रभु, आज साँच्ची नै तपाईँले हामीमा भएका आज जति पनि खमिरहरू छन्, म, मलाई, मेरो भन्ने कुराहरू, अनि प्रभु सबै सेल्फिस कुराहरू, अहङ्कारका कुराहरू प्रभु, डाहका कुराहरू प्यारो प्रभु, गुटबन्दीका कुराहरू, सबै प्रकारको लोभका कुराहरू, लालचका कुराहरू, आलस्यका कुराहरू, यो सबै कुरोलाई प्रभु तपाईँले आज डढेलो लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यो समयमा हामी तपाईँको पवित्र यो मेजमा सहभागी हुँदै गर्दाखेरि आज स्वर्गीयले प्यारो प्रभु आज तपाईँ स्वयं उपस्थित भइकन तपाईँले प्रभु यो मेजलाई वितरण गर्नुहोस् भन्दै फेरि पनि हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, अनि यो समयमा हामी परमेश्वरको वचनको खण्ड यानि पहिलो कोरिन्थीको 11 अध्यायको वचनलाई हामी पढेर प्रभु भोजमा हामी सहभागी हुनेछौँ ल। हामी 27 पदबाट अनि पढ्न सुरु गर्दैछौँ। अनि यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अझ यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने आज हाम्रो न्याय गरिने छैन। र यसरी 23 पदमा लेखेको छ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात उहाँ पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो अनि भन्नुभयो, लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति आज तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी प्रभु भोजमा यो रोटीलाई हामी सेवन गर्छौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको रगतलाई पनि पिउँछौँ। 26 पद, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, यसरी यो पवित्र मेजमा तपाईँले हामीलाई यस बिहानको घडी फेरि पनि सहभागी गराउनुभयो। अनि प्रभु हामी अति खुसी छौँ। हामी प्रभु आज साँच्ची नै तपाईँको शरीर र रगतको सहभागी भएको छौँ। अनि अब जुन जीवन प्रभु तपाईँमा छ र थियो, अब त्यो पुनरुत्थान, त्यो शक्ति, त्यो महिमाको जीवन चाहिँ अब हाम्रो एक एकवटा रगतको सेलमा, नसामा, आज हाम्रो आत्मामा, प्राण र शरीरमा अब बगिरहेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्ची नै प्रभु यो शरीर र रगतबाट तपाईँले प्रभु हरेकको जीवनमा यो समयमा शक्ति शक्तिशाली कामहरू अब गर्न भएको होस्। हरेक जुवाहरू चाहिँ अब टुक्रा टुक्रा भएको होस्। हरेक रोग र बिमारहरू चाहिँ अब प्रभु अझ निको भएको होस्। हरेक बन्धनमा परेकोहरू चाहिँ अब स्वतन्त्र भएको होस् प्यारो प्रभु। हरेक प्यारो प्रभु घटी कमी र कमजोर र अभावहरूमा अब साँच्चै नै तपाईँको सम्पत्तिले भरिभराउ भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु, तपाईँका छोराछोरीहरू स्वयंलाई तपाईँले अनि आफ्नो हात राखी प्रभु यस बिहानको घडी अभिषेक तपाईँले गर्नुहोस्। एक एकजनालाई छुनुहोस्, एक एकजनालाई स्वतन्त्र गर्नुहोस्। अनि प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै अनि हरेकलाई तपाईँको वेदीमा अर्पण गर्दै, समर्पण गर्दै, आजको दिन, आजको समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै तपाईँको उत्तम योजना र इच्छा हरेकको जीवनमा प्रकट गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ सबैजना मिलिकन। हे हाम्रो स्वर्गीयमा तपाईँको नाउँ पवित्र गरियोस्,
बस्नुहुने पिता,
पवित्र गरियोस्,
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
आज दिनभरिको
दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
किनभने
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
सदा सर्वदा
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन।
आमेन।
जय मसीह, have a blessed day.
हुन्छ, जय मसीह। प्रकाश दाजु, तपाईँ दार्जिलिङ जानुहुन्न?
जान्छु।
जानुहुने?
हजुर, म र अर्पण जान्छौँ।
कहिले जानुहुन्छ?
हामी त्यही दिनै जान्छौँ होला।
ए, 21 तारिख नै जानुहुन्छ? हुन्छ।
आज मिटिङमा भन्नुभयो?
हजुर, आज मिटिङमा चाहिँ म जाँदैछु दार्जिलिङ अहिले।
ए, दार्जिलिङ जानुहुन्छ?
दाजुलाई लगेर जानु न, दाजुलाई, प्रकाश दाजुलाई साथी लगेर जानु न।
सुनेन, प्रकाश दाजुले के भने?
प्रकाश दाजुलाई नि।
हजुर?
घरेलु सङ्गति छ।
ए, हुन्छ, केही छैन। हुन्छ।
हुन्छ।
म भरे बेलुका फर्केर आउँछु होला।
हवस्, have a blessed day, safe journey दाजु।
जय मसीह। नोएल भाइलाई पनि जय मसीह। पास्टर
नोएल भाइलाई पनि जय मसीह।
हुन्छ, अनिता सिस्टर, यहाँ सिस्टर रेचल।
आज नोएल भाइलाई पनि देखेर खुसी लाग्यो। नोएल भाइलाई पनि देखेर।
खुसी लाग्यो। सिस्टर अञ्जलीलाई, सपनालाई।
जय मसीह भाइ, जय मसीह।
जय मसीह, जय मसीह सबैजनालाई।
बिचरा पास्टर जानुभयो, जानुहुने दार्जिलिङ?
जय मसीह
सपना। अब निस्किन्छु एकछिनमा।
एक्लै जानुहुन्छ?
एक्लै जान्छु।
जय मसीह सपना।
अनुष्का, जय मसीह।
जानुहुन्न?
के भन्नुभयो?
सिलास पास्टर।
थाहा छैन मलाई।
जय मसीह।
सेवा छ नि त।
हजुर, हुन्छ।
कति बजे?